ल, अरू साथी जोइन हुँदै गर्छन्, हामी स्टार्ट गरिहालौँ है त, ठिक छ। ल, अब सबैलाई चाहिँ धेरै वेट गर्नुपर्ने कुरा पनि रहेन है त। ल आजबाट चाहिँ हामीले चाहिँ कम्प्युटर स्टार्ट गर्छौँ भनेको थियौँ है, ठिक छ। कम्प्युटर है, अब कम्प्युटरसँग सम्बन्धित रहँदाको अवस्थामा सामान्य कम्प्युटरको जानकारी भन्ने छ तपाईँको टपिकमा। सामान्य कम्प्युटरको जानकारी, विन्डोज अनि Windows operating system, MS Word, MS Excel, input output डिभाइसको बारेमा, त्यसपछि इन्टरनेट हैन, त्यसपछि इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेटको बारेमा पनि हेरौँला है त, ठिक छ। ल, अब सामान्य कम्प्युटरको बारेमा चाहिँ बुझौँ। अब कम्प्युटर भनेको के हो त भन्दाखेरि एउटा इलेक्ट्रोनिक्स डिभाइस हो भनेर बुझ्नु पर्यो। भनेपछि कम्प्युटर भनेको के हो त एउटा विद्युतीय यन्त्र हो है, विद्युतद्वारा चल्ने यन्त्र हो भनेर भन्नु पर्यो है, जसले कुनै पनि र डाटाहरूलाई इनपुटको रूपमा लिन्छ। भनेपछि अब र डाटाहरू हुन्छन् भनेपछि जुन चाहिँ प्रशोधित नभएका र डाटाहरूलाई लिने र त्यसलाई चाहिँ प्रशोधन गर्ने अर्थात् प्रोसेसिङ गरेर इनपुटको रूपमा चाहिँ मिनिङफुल इन्फर्मेसन दिने यन्त्रलाई नै हामी के भन्छौँ, कम्प्युटर भनेर भन्छौँ है, ठिक छ। अब यसमा चाहिँ हजुरले चाहिँ कसरी चाहिँ बुझ्नु पर्यो त भन्दाखेरि अब जस्तै क्यालकुलेटरको इक्जाम्पल लिँदा अब त्यसलाई जस्तै 1 + 2 गर्नुभयो भने त्यो भनेको र डाटा हो।
Recording in progress.
1 + 2 भनेको तपाईँको चाहिँ के हो त, र डाटा हो। त्यसमा चाहिँ तपाईँले 1 + 2 गरिसकेपछि इक्वल्स टु बराबर थिच्नुभयो भने त्यसले प्रोसेसिङ गर्छ र त्यसको चाहिँ अब मिनिङ दिन्छ। 1 + 2 = 3 भन्ने जुन मिनिङ हुन्छ के त्यो मिनिङ के आयो त भन्दाखेरि अब के त मिनिङफुल इन्फर्मेसन दियो हो। त्यस्तो किसिमको चाहिँ यन्त्र है, मान्छेको चाहिँ जीवन स्तरलाई चाहिँ सहज बनाउनको लागि, मान्छेहरूले चाहिँ गर्ने जुन कार्यहरू हुन्छन् तिनीहरूलाई चाहिँ सहज बनाउनको लागि अब जुन एउटा इलेक्ट्रोनिक्स डिभाइस छ हो त्यसलाई नै हामी के भन्छौँ, कम्प्युटर भनेर बुझ्नुपर्ने हुन्छ है, ठिक छ। ल, यो अब हामीले चाहिँ यसमा चाहिँ केही कुरा पढ्नुपर्ने छ। कम्प्युटरको सामान्य जानकारी भनेपछि कम्प्युटर भनेको के हो हैन, यसका चाहिँ टाइप्सहरूसँग सम्बन्धित कुराहरू चाहिँ अलिअलि हेर्नुपर्ने छ। र तपाईँको चाहिँ सिलेबसमा चाहिँ बेसिकल्ली के अरे त भन्दाखेरि हाम्रो चाहिँ एमएस वर्डको बारेमा है, अपरेटिङ सिस्टमको बारेमा, इनपुट आउटपुट डिभाइसको बारेमा, इन्टरनेट इमेलको बारेमा चाहिँ पढ्नुपर्ने छ है त, थर्ड फोर्थ लेभलमा है। ल, अब हामी सुरु गरौँ। अब थोरै लेख्नुपर्ने पर्यो है, ठिक छ। मैले जे भने म तपाईँहरूलाई चाहिँ एउटा फिगरमा देखाउँछु। जस्तै तपाईँको चाहिँ यहाँ भयो डाटा है, र डाटा भयो है, ठिक छ। र डाटा भनौँ न, यो र डाटा प्रशोधित नगरेको र डाटा भयो। अब यसलाई चाहिँ के गर्छ त भन्दाखेरि कम्प्युटरले लिन्छ है, इनपुटको रूपमा है, इनपुटको रूपमा लिन्छ। आफ्नो दिमागलाई पनि कम्प्युटरको रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ है त, ठिक छ। हामीले कसैले भनेका कुराहरू चाहिँ सुन्छौँ भने हैन, त्यो र डाटाको रूपमा लिन सकियो है। त्यो सुनिसकेपछि हाम्रो दिमागले त्यो के अरे हाम्रो कानले चाहिँ त्यसलाई इनपुटको रूपमा लिन्छ, दिमागमा लिन्छ है। दिमागमा लिइसकेपछि अब प्रोसेसिङ हुन्छ, प्रोसेसिङ हुन्छ है। अब के हुन्छ, प्रोसेसिङ हुन्छ भनेपछि प्रशोधन हुन्छ है। प्रशोधन भइसकेपछि हामी के गर्छौँ त भन्दाखेरि आउटपुट निकाल्छौँ है त, ठिक छ। आउटपुट आउँछ है। हो, आउटपुटमा हामी चाहिँ निष्कर्ष के कुराहरू चाहिँ केही सिकिसकेपछि त्यो चाहिँ आउटपुटको रूपमा चाहिँ देखाउँछौँ हो। त्यो आउटपुट के हुनुपर्छ त, मिनिङफुल हुनुपर्छ है। आउटपुटको रूपमा के आउँछ, इन्फर्मेसन आउँछ, मिनिङफुल इन्फर्मेसन आउँछ है। हो, यस्तो कार्य गर्ने एउटा यन्त्र, इलेक्ट्रोनिक डिभाइस, विद्युतीय यन्त्र नै के हो त, कम्प्युटर हो भनेर बुझ्नुपर्ने हुन्छ साथीहरू, ठिक छ। ल, अब लेख्नु पर्यो है, कम्प्युटरको बारेमा चाहिँ लेखौँ है सानो। कम्प्युटर एक उच्च विद्युतीय यन्त्र हो। कम्प्युटर एक के अरे उच्च विद्युतीय यन्त्र हो भन्न सक्नुहुन्छ, वा कम्प्युटर एउटा इलेक्ट्रोनिक डिभाइस हो भनेर पनि भन्न सक्नुहुन्छ है। इङ्ग्लिसमा लेख्नुहुन्छ भने कम्प्युटर एक इलेक्ट्रोनिक डिभाइस हो भनेर भन्न सक्नुहुन्छ, नेपालीमा भन्दा पनि त्यही हो है। कम्प्युटर एक उच्च विद्युतीय यन्त्र हो जसले र डाटाहरूलाई इनपुटको रूपमा लिने, जसले र डाटाहरूलाई इनपुटको रूपमा लिने र उक्त डाटाहरूलाई प्रशोधन गरी तथ्यपूरक है, तथ्यपूरक वा अर्थपूर्ण सूचना दिने है, अर्थपूर्ण भन्ने,
फर्स्टबाट भन्नु न।
अर्थपूर्ण सूचना दिने, अर्थपूर्ण सूचना दिने, हजुर हजुर,
फर्स्टबाट भन्नु न। सुरुबाट भन्नु न फेरि।
ल एकैछिन है, यो पहिला कम्प्लिट गर्नु दिनु नि त, बिचमा फेरि अब सुरु गयो भने त रिभर्स हुन्छ नि त। के अरे हजुरको चाहिँ ल के अरे भन्दाखेरि कम्प्युटर एक उच्च विद्युतीय यन्त्र हो। कम्प्युटर एक उच्च विद्युतीय यन्त्र हो जसले र डाटाहरूलाई इनपुटको रूपमा लिएर प्रशोधन गरी आउटपुटको रूपमा अर्थपूर्ण सूचना है, आउटपुटको रूपमा ठोस सूचना वा अर्थपूर्ण सूचना दिने कार्य गर्दछ वा दिने यन्त्र हो भन्दा हुन्छ है, दिने यन्त्र हो भन्दा हुन्छ। त्यो भनिसकेपछि यो चित्र बनाउनु होला साथीहरू, ठ्याक्क यो चाहिँ यो चित्र बनाउने, यहाँ डाटा राख्नु होला, इनपुट गर्नु होला, प्रोसेसिङ गर्नु होला, आउटपुट, यसरी चाहिँ यो डाटाहरू चाहिँ बनाउनु पर्यो है त। है। ल भयो है त। अब कम्प्युटरका विशेषताहरू भनेर भन्ने, कम्प्युटरका विशेषताहरूबाट तपाईहरुले चाहिँ यसका कार्यहरू अन्य कुराहरू पनि गर्न सक्नुहुन्छ है त। यसका विशेषताहरू पनि म लेखिदिन्छु। अब हुन त तपाईहरुले चाहिँ सामान्य कम्प्युटरको बारेमा मात्र थाहा पाउनु पर्ने भन्ने टाइटल दिएको छ, त्यसमा धेरै डिपली चाहिँ हामीले चाहिँ यसका टाइप्सहरू तिनीहरूमा चाहिँ जानु पर्दैन, बेसिक कुराहरू चाहिँ हेरौँ है। ल अब यसमा हजुरको चाहिँ कम्प्युटरका विशेषताहरू भनेर टाइटल दिने, अन्डरलाइन गर्नुहोला है। कम्प्युटर एक अत्याधुनिक प्रविधिको उत्तम उपकरण हो। कम्प्युटर एक अत्याधुनिक प्रविधिको उत्तम उपकरण हो। कम्प्युटर एक अत्याधुनिक प्रविधिको उत्तम उपकरण हो, उत्तम उपकरण हो जसले प्रयोग के अरे कम्प्युटरको प्रयोगबाट, जसको प्रयोगबाट केही समयमा नै जटिल कार्यहरू, जसको प्रयोगबाट केही समयमा नै जटिल कार्यहरू, जसको प्रयोगबाट केही समयमा नै जटिल कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिन्छ, सम्पादन गर्न सकिन्छ, सम्पादन गर्न सकिन्छ। यसका के अरे कम्प्युटरका दैनिक जीवनमा उपयोगी हुने विशेषताहरू यस प्रकार रहेका छन्। कम्प्युटरका दैनिक जीवनमा उपयोगी हुने विशेषताहरू यस प्रकार रहेका छन् भन्नु पर्यो है, यस प्रकार रहेका छन् भन्ने है। ल अब हजुरहरूले चाहिँ पहिलो विशेषतामा लेख्ने कार्यवेग है, कार्यवेग के त कार्यवेग है, स्पिड है, स्पिड भनेर इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ है त, स्पिड है। अब कम्प्युटरले चाहिँ के त आफ्नै अब यसमा यसभित्र नलेख्नु होला, अब तपाईँले चाहिँ अब यति विशेषताहरू टक्क टक्क पोइन्टमा मात्र लेख्ने, तर बुझ्नु होला है। कम्प्युटरले चाहिँ अति छिटो चाहिँ काम गर्छ भनेपछि कति छिटो चाहिँ काम गर्छ भन्ने जस्तो कुराहरू चाहिँ देखाउनुको लागि कार्यवेगले चाहिँ त्यसको विशेषताको रूपमा रहन्छ। विशेषता भनेको के त भन्दाखेरि कम्प्युटरमा भएका कुरा, अर्थात् तपाईमा जे कुरा छ त्यो तपाईको विशेषता हो भने कम्प्युटरमा भएका कुरा नै कम्प्युटरका के हुन् त विशेषता हुन् है। जस्तै अब ममा भएका सम्पूर्ण कुरा मेरो विशेषता हो। अहिले हेर्ने हो भने चाहिँ मेरो फिजिकल स्ट्रक्चर हेर्ने हो भने चाहिँ टोपी लगाएको छ, ज्याकेट लगाएको छ भन्ने त्यस्तो विशेषता हुन्छ नि, सम्पूर्ण कुरा मभित्र होइन। म अहिले चाहिँ पढाइरहेको छु हो, त्यस्ता कुराहरू चाहिँ मेरा विशेषताहरू भने कम्प्युटरको चाहिँ विशेषतामा चाहिँ पहिलो भनेको चाहिँ स्पिड। स्पिड भनेपछि कम्प्युटरले छोटो समयमा एउटा के त हामीले चाहिँ नर्मल मान्छेले गर्नुभन्दा के गर्ने कामभन्दा छिटो गर्छ, स्पिडमा गर्छ है। त्यो स्पिड कम्प्युटरको चाहिँ स्पिड चाहिँ अब के त भन्दाखेरि मेगाहर्ज र गिगाहर्जमा चाहिँ मापन गरिन्छ। अब यसको स्पिडलाई चाहिँ के त के अरे MH2 है, MH2 र GS2 है, GS2 भन्नेमा चाहिँ मापन गरिन्छ। यसलाई चाहिँ मेगाहर्ज MEGA mega HERTZ है, मेगाहर्ज र गिगाहर्जमा चाहिँ मापन गरिन्छ। मेगाहर्ज र गिगाहर्जमा चाहिँ मापन गरिन्छ, लेख्न पनि सक्नुहुन्छ है त। ल त्यसपछि अर्को लेख्ने 2 नम्बरमा लगनशीलता, लगनशीलता है, लगनशीलता, लगनशीलता भनेको डेलिजेन्स। अब कम्प्युटरको अर्को विशेषतामा चाहिँ डेलिजेन्स रहन्छ है। अब के अरे लगनशीलता है, लगनशीलता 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 यसभन्दा पहिला चाहिँ ठिक छ, ल यसैलाई नै गरौँ न, डेलिजेन्स है, लगनशीलता। यो चाहिँ कम्प्युटर के त भन्दाखेरि बिना थकान है, बिना अल्छी गरेर, जसरी चाहिँ हामी अल्छी गर्छौँ नि त सानो सानो कुराहरूमा, हो त्यसरी कम्प्युटरलाई चाहिँ अल्छी लाग्दैन। बिना थकान, बिना अल्छी, निरन्तर रूपमा चाहिँ 100% शुद्ध नतिजाका साथ चाहिँ कार्य गर्ने क्षमता हुन्छ कम्प्युटरको है। बिना थकान, बिना के त अल्छी, निरन्तर रूपमा चाहिँ 100% शुद्ध नतिजाका साथ कार्य गर्ने क्षमता हुन्छ भनेर यसमा चाहिँ अर्को विशेषता भयो लगनशीलता। यसलाई चाहिँ डेलिजेन्स भनेर भन्छ। इङ्ग्लिसमा चाहिँ DELIGENCE है, डेलिजेन्स भन्छ, डेलिजेन्स है, लगनशीलता हो। मान्छेले पनि लगनशील हुनुपर्छ भन्ने भन्छ नि, भनेपछि उसलाई चाहिँ अब थकान पनि महसुस हुनु भएन, आफ्नो कामप्रति अल्छी पनि लाग्नु भएन, निरन्तर रूपमा चाहिँ 100% नतिजा ओरिएन्टेड भएर चाहिँ काम गर्नुपर्छ भन्ने हुन्छ नि, हो त्यसै गरी चाहिँ कम्प्युटर पनि डेलिजेन्स हुन्छ भनेर बुझ्नु पर्यो है। ल त्यो भइसकेपछि अब अर्को विशेषता लेख्ने एकुरेसी है। यो एकुरेसी 2 नम्बरमा राख्दा पनि हुन्थ्यो है त, एकुरेसी है। अब दुरुस्तता भन्ने, दुरुस्तता अर्को विशेषतामा चाहिँ के लेख्न सक्नुहुन्छ, दुरुस्तता है। हजुरले चाहिँ दुरुस्तता भन्ने चाहिँ लेख्न सक्नुहुन्छ है त, ठिक छ। दुरुस्तता भनेपछि तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि दुरुस्तता भनेपछि सेम जस्तो चाहिँ नतिजा चाहिएको छ त्यस्तै नतिजा चाहिँ दिन्छ भनेर चाहिँ दुरुस्ततालाई चाहिँ लेख्न सक्नुहुन्छ। 3 नम्बरमा भनौँ दुरुस्तता है, दुरुस्तता है, दुरुस्तता है भनेपछि एकुरेसी भन्छ, ACCURACY accuracy भनेर भन्छ है, ठिक छ। यसले चाहिँ के भन्छ त भन्दाखेरि यो सिद्धान्तले कुनै पनि अब के त भन्दाखेरि कुनै पनि कुरा जस्तो तपाईँलाई चाहिँ अब एकुरेट हुनु पर्यो भनेपछि 1 + 2 = 3 नै हुन्छ नि, हो त्यस्तो नतिजा चाहिँ दिन्छ भनेर चाहिँ यसको एकुरेसीको चाहिँ कुरा भयो हैन। अर्को विशेषता यसको चाहिँ भनेपछि तपाईँको चाहिँ बहुआयामिक कार्य है, 4 नम्बरमा लेख्न सक्नुहुन्छ बहुआयामिक कार्य, के त बहुआयामिक कार्य, आयामिक कार्य हो है। के त यसको विशेषतामा चाहिँ अर्को बहुआयामिक कार्य भनेपछि यसले चाहिँ एक समयमा हैन, यसले चाहिँ एक समयमा चाहिँ के गर्न सक्छ त भन्दाखेरि धेरै कार्यहरू चाहिँ गर्न सक्छ है, मल्टिपल कामहरू चाहिँ गर्न सक्छ। हाम्रो जसरी चाहिँ अब कम्प्युटरले, जस्तै तपाईँ कम्प्युटरमा सुन्नुहुन्छ, अब के अरे टाइप गर्दै म्युजिक सुन्न सक्नुहुन्छ हैन, त्यसपछि हजुरले चाहिँ केही पढ्दै म्युजिक सुन्न सक्नुहुन्छ, हो त्यस्ता कुराहरू चाहिँ अब उसले चाहिँ एकै समयमा चाहिँ अन्य धेरै कार्यहरू गर्ने भएकाले यसलाई चाहिँ बहुआयामिक कार्यको रूपमा यसको विशेषतालाई चाहिँ हामी लिन सक्छौँ है। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो चाहिँ अब त्यसपछि बहुआयामिक कार्य हैन, कार्य सम्पादनशीलता भन्ने है, बहुआयामिक कार्य सम्पादनशीलता, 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 सम्पादन गर्ने भयो नि त, सम्पादनशीलता भयो। त्यसपछि अर्को 5 नम्बरमा लेख्न सक्नुहुन्छ यसमा चाहिँ भण्डारण है, के त भण्डारणको विशेषता हुन्छ, भण्डारण है, ठिक छ। हो ल, जसरी चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ के अरे भन्दाखेरि दिमागमा, दिमाग मेमोरी हो नि त हैन, हो त्यसमा चाहिँ अब जसरी चाहिँ इन्फर्मेसनहरू चाहिँ डाटाहरू चाहिँ राख्छौँ नि, हो त्यसरी नै कम्प्युटरले चाहिँ अब कम्प्युटरमा चाहिँ अब धेरै मात्रामा सूचनाहरू, तथ्यहरू, फ्याक्टहरू के गर्छन् त भन्दाखेरि स्टोरेज भएका हुन्छन्, राखिन्छन् है दिमागमा, हो त्यो भण्डारणको कार्य पनि गर्छ है। त्यो विभिन्न उपकरणहरूद्वारा चाहिँ भण्डारण गर्छ, त्यहाँ चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ स्टोरेज डिभाइसहरू चाहिँ राखिएका हुन्छन् है कम्प्युटरमा चाहिँ सूचना के गर्नको लागि त राख्नको लागि है। त्यसपछि अर्को भनेको स्वचालन भन्ने हुन्छ। अर्को भनेको चाहिँ तपाईँको चाहिँ 6 नम्बरमा विशेषताहरू स्वचालन, के अरे स्वचालन भनेपछि तपाईँले कम्प्युटरलाई एकचोटि निर्देशन दिइसकेपछि त्यसले चाहिँ अब निर्देशन पाइसकेपछि प्रयोगकर्ताहरू जस्तै हामी जसलाई कम्प्युटरलाई युज गर्छौँ, हामी प्रयोगकर्ताहरू भयौँ, हामीले चाहिँ कम्प्युटरलाई निर्देशन दिइसकेपछि चाहिँ उसले चाहिँ अब बिना हस्तक्षेप, मानवको चाहिँ बिना हस्तक्षेप, अब बाहिर चाहिँ हाम्रो चाहिँ हस्तक्षेप नभयो भने उसले चाहिँ के गर्छ त आफ्नो काम चाहिँ स्वचालित रूपमा गर्छ है। हामीलाई चाहिँ के टाइप गरिदियो भने त्यसपछि त्यो गर्ने काम जसको उसको काम चाहिँ ऊ स्वचालित रूपमा चाहिँ गर्छ। त्यसमा चाहिँ कुनै बाहिरी अवरोध भएन भने, भनेपछि हाम्रो चाहिँ मानवको चाहिँ हस्तक्षेप भएन भने उसले आफ्नो कार्य गरिरहन्छ भन्न खोजेको यो चाहिँ स्वचालनको चाहिँ विशेषतामा चाहिँ। अनि अर्को चाहिँ 7 नम्बरमा चाहिँ अर्को राख्नु एउटा प्राकृतिकको साथी, प्रकृतिको साथी भनौँ न, प्रकृतिको साथी है, प्रकृतिको साथी। कम्प्युटर के पनि हो? प्रकृतिको साथी पनि हो। अन्य विशेषताहरू पनि हुन्छन्। अब यति विशेषताहरू थाहा पायो भने सहज हुन्छ है। प्रकृतिको साथी कसरी, के कारणले त भन्दाखेरि जस्तै आजभोलि कागजको युज कम हुन्छ हैन। कागजको युज कम भइसकेपछि उसको साथी भयो। किन भन्दाखेरि साथीले त के गर्छ? सपोर्ट गर्छ है। कम्प्युटरले के गर्यो? प्रकृतिलाई सपोर्ट गर्यो, त्यसपछि प्रकृतिको साथी हो, बुझ्नुभयो नि। भनेपछि पहिला चाहिँ कागजहरूको चाहिँ युज हुन्थ्यो, कुनै पनि अकाउन्टिङका कुराहरू होस्, हिसाब किताबका कुराहरू होस्, जुनसुकै सरकारी कामका कुराहरू होस् हैन, विभिन्न एजुकेसनल कुराहरूमा चाहिँ धेरै कागजहरूको युज हुन्थ्यो। कागज कहाँबाट बन्थ्यो त? प्रकृतिबाट बन्थ्यो। प्रकृतिमा के हुन्थ्यो? बोट बिरुवाहरू हुन्थे। बोट बिरुवा काटिसकेपछि के हुन्थ्यो त भन्दाखेरि त्यहाँ चाहिँ अब हजुरको चाहिँ विभिन्न किसिमका चाहिँ समस्याहरू हैन सिर्जना हुन्थे है। त्यही भएर चाहिँ कम्प्युटर आइसकेपछि सहज भयो। किन त भन्दाखेरि कागजहरूको चाहिँ युज गर्नु परेन हैन। आजभोलि त विभिन्न किसिमका चाहिँ अब हजुरले चाहिँ पढ्ने कुराहरू पनि के त इलेक्ट्रोनिक भइसके हो। त्यही भएर चाहिँ अब तपाईहरुको चाहिँ के त भन्दाखेरि कागजको युज कम गर्ने भएकाले यसलाई प्रकृतिको साथी भनेर भनिन्छ। किन भन्दाखेरि यसले चाहिँ प्रकृतिलाई सपोर्ट गर्यो है। ल, यति कुराहरू चाहिँ हजुरहरूले अब यसको चाहिँ अब कम्प्युटर भनेको के हो, यसका विशेषताहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। अब हामी अब यसमा चाहिँ हजुरको चाहिँ स्टोरेज युनिटहरू छन् हैन, अब त्यसको बारेमा पढ्नु परेन है तपाईहरुले। भनेपछि जस्तै अब कति क्षमता हुन्छ भन्ने कुरा हो, त्यो पढ्नु परेन। अब कम्प्युटरको टाइप्सहरूको बारेमा म थोरै चाहिँ भनिदिन्छु हजुरहरूलाई है। अब कम्प्युटरको टाइप्स हुन चाहिँ अब हजुरको सिलेबसमा चाहिँ छैन है, त्यही पनि बेसिक कुराहरू चाहिँ थाहा पाइराख्नु पर्ने हुन्छ, कहाँनिर सोधिहाल्यो भने हैन। हो त्यो कुराहरू पनि कम्प्युटरको टाइप्सहरूको बारेमा म थोरै तपाईहरुलाई चाहिँ भन्छु है। अब यसमा चाहिँ तपाईको चाहिँ कम्प्युटरका चाहिँ अब विभिन्न बेसिसमा चाहिँ कम्प्युटरका टाइप्सहरूलाई चाहिँ हामी के गर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ है। जस्तै जेनेरेसनको बेसिसमा हैन, जेनेरेसनको बेसिसमा, त्यसपछि अर्को भनेको चाहिँ हजुरहरूको चाहिँ अर्को भनेको चाहिँ अब के त वर्क एन्ड प्रिन्सिपलको बेसिसमा है, कम्प्युटरका प्रकार भन्ने के त टाइप्स, के त टाइप्स अफ कम्प्युटर है। है कम्प्युटरका प्रकार भन्ने है। साधारण भाषामा चाहिँ अब हाम्रो चाहिँ यसमा चाहिँ यसरी चाहिँ एउटा चार्ट बनाउनु होला है। यसमा चाहिँ हिस्टोरिकल डेभलपमेन्टको आधारमा, त्यसपछि अर्को चाहिँ कम्प्युटरको टाइप्समा चाहिँ वर्क एन्ड प्रिन्सिपलको आधारमा, वर्क एन्ड प्रिन्सिपलको आधारमा, त्यसपछि साइज एन्ड क्यापेसिटीको आधारमा, क्यापेसिटीको आधारमा, साइज एन्ड क्यापेसिटीको आधारमा, अर्को ब्रान्डको आधारमा, ब्रान्ड लेख्नु होला है साथीहरू। अब हुन त हजुरहरूले चाहिँ अब यो बुझ्दा पनि हुन्छ हैन, एक्जाम पर्सपेक्टिभबाट तपाईहरुको सिलेबसमा चाहिँ छैन, तर मैले चाहिँ तपाईहरुले चाहिँ अब यो बेसिक कुराहरू चाहिँ सिकाउन खोजिरह। त्यसपछि हामी मेन टपिकमा चाहिँ तपाईको चाहिँ सिलेबसमा भएको टपिकमा पनि इन्ट्री गर्छौँ है त, ठिक छ। त्यसपछि ब्रान्डको आधारमा, अर्को भनेको चाहिँ मोडेलको आधारमा। ल, यसरी चाहिँ कम्प्युटरहरूको चाहिँ टाइप्सहरू चाहिँ प्रकारहरू चाहिँ विभाजन गरेका छन्। जस्तै अब के त भन्दाखेरि अब मानिसका के अरे मानिस त एउटै हो हुन चाहिँ हैन, अब मानिसका जातहरू चाहिँ फरक फरक गरेका छन् नि, धर्म संस्कृतिहरू फरक फरक गरेका छन् नि, हो त्यसै गरी कम्प्युटर त अब कम्प्युटर यी सबै कम्प्युटर नै हुन् है, तर के त भन्दाखेरि के फरक छ यिनीहरूको चाहिँ अब यो के अरे भन्दाखेरि तपाईँको चाहिँ अब यो बेसिसहरू चाहिँ फरक छ है, ठिक छ। कुन बेसिसबाट चाहिँ आएका भन्ने हुन्छ नि त, हो त्यसरी है। अब यसमा चाहिँ हजुरको चाहिँ जेनेरेसनको आधारमा हेर्ने हो भने फर्स्ट जेनेरेसन कम्प्युटर भन्छ, फर्स्ट जेनेरेसन है। यो हिस्टोरिकल एन्ड डेभलपमेन्ट भनेको जेनेरेसनको आधारमा भनेर पनि भन्न सक्नुहुन्छ। फर्स्ट जेनेरेसन कम्प्युटर हैन। त्यसपछि अर्को हेर्ने हो भने सेकेन्ड जेनेरेसन, म यसरी चाहिँ नलेख्नु होला, फर्स्ट लेख्नु होला, FIRST first है, मैले चाहिँ लेखेको सेकेन्ड जेनेरेसन कम्प्युटर।
थर्ड जेनेरेसन कम्प्युटर हैन, फोर्थ जेनेरेसन र फिफ्थ जेनेरेसन है, यतिसम्म चाहिँ फोर्थ जेनेरेसन अनि अर्को भनेको चाहिँ फिफ्थ जेनेरेसन है, जेनेरेसन कम्प्युटर छ है। सुरुमा अब यसको बारेमा गरौँ, त्यसपछि अर्कोमा जाउँला है त साथीहरू। अब यसमा चाहिँ तपाईको चाहिँ के त भन्दाखेरि अब यसको चाहिँ टाइमलाइन चाहिँ यसरी चाहिँ याद गर्नु होला। यहाँ चाहिँ 1945 गर्ने, 1945, त्यसपछि 1945 यो याद गरिसकेपछि यसको टाइमलाइन चाहिँ कसरी याद गरिराख्नु होला भन्दाखेरि यहाँबाट 10 जोड्ने भनेपछि 1955 हो। 1955 सम्मको समय अवधिको टाइम लाइनका कम्प्युटरहरूलाई चाहिँ फर्स्ट जेनेरेसन कम्प्युटर भन्दो रहेछ है, पहिलो पुस्ताका कम्प्युटर। त्यसपछि यो 1955लाई यहाँ ल्याउने, 1955लाई यहाँ ल्याउने र यसमा चाहिँ तपाईले चाहिँ अब के त 10 जोड्ने, फेरि 1900 कति त 65। अब कुनै कुनै बुकमा चाहिँ यहाँ चाहिँ अब 56 हुन सक्छ, 54 हुन सक्छ, त्यसमा केही फरक परेन है साथीहरू। एक दुई वर्षको त्यहाँ ऊ छ भनेदेखि अब बुकमा यस्तो छ उस्तो छ भन्ने कुरा चाहिँ त्यसमा माइन्ड नराख्ने है, यो गर्ने। त्यसपछि अब ठ्याक्क 1965लाई यहाँ ल्यायो हैन, 1965मा फेरि 10 जोड्ने है, 1965मा 10 जोडिसकेपछि कति भयो त 1975 सम्मको चाहिँ समय अवधि रहेछ। त्यसपछि 1975लाई यहाँ ल्याउने, उन्नाइस सय के त 75लाई चाहिँ तपाईले चाहिँ यहाँ ल्याउने र 1975मा फेरि के गर्ने 10 जोड्ने, 85 भयो हैन, 85 भयो। र अब यो यहाँ ल्याउने अनि 1985देखि हालसम्मको चाहिँ समय अवधिका कम्प्युटरलाई चाहिँ फिफ्थ जेनेरेसन कम्प्युटर भनिन्छ। हो, यति मात्र थाहा पाउनु होला। यसमा चाहिँ अब धेरै मैले उ गरेन है साथीहरू, ठिक छ। तपाईको चाहिँ सिलेबस नभएका कारणले हुन त अब यसको बारेमा चाहिँ यिनीहरूका इक्जाम्पल यहाँभित्र चाहिँ के के टाइप्सहरू छन् यिनीहरूको पनि छुट्टै पढ्नुपर्छ, तर त्यति जानु परेन। यो चाहिँ बेसिक तपाईहरुलाई सिकाउनको लागि अब इक्जाम पर्सपेक्टिभबाट यो चाहिँ सरसर्ती हेर्नु होला, यसमा चाहिँ ध्यान नदिनु होला है साथीहरू, ठिक छ। त्यसपछि अर्को भनेको चाहिँ अब वर्क एन्ड प्रिन्सिपलको आधारमा तीनवटा कम्प्युटरहरू छन् है। तीनवटा कम्प्युटरहरू के के छन् त भन्दाखेरि एनालग भन्ने कम्प्युटर छ, ANOLOG है, एनालग हैन, एनालग भन्ने कम्प्युटर छ। त्यसपछि अर्को भनेको डिजिटल भन्ने कम्प्युटर छ, digital DIGITAL digital, hybrid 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 computer छ है, ठिक छ। अब यसको बारेमा सुन्नु होला तपाईले चाहिँ के त भन्दाखेरि यो चाहिँ एनालग कम्प्युटर भनेको के हो भन्दाखेरि एनालग कम्प्युटर भनेको चाहिँ तपाईहरुको चाहिँ के त निरन्तर रूपमा चाहिँ भौतिक डाटाहरू चाहिरहनु पर्ने, निरन्तर रूपमा चाहिँ तपाईको चाहिँ के हुनु पर्यो भौतिक परिमाणमा चाहिँ के अरे क्वालिटीमा चाहिँ डाटाहरू चाहिँ चाहिरहनु पर्यो एनालग कम्प्युटरमा। जस्तै तपाईहरुको चाहिँ थर्मोमिटर, यसको इक्जाम्पल एनालग कम्प्युटरको इक्जाम्पल के हुन्छ थर्मोमिटर। थर्मोमिटरमा के हुन्छ निरन्तर रूपमा चाहिँ डाटाहरू चाहिरहन्छ। तपाईको चाहिँ ज्वरो आयो भने त्यसलाई चाहिँ थर्मोमिटर राख्छ नि, थर्मोमिटर चाहिँ तपाईले चाहिँ आफ्नो बडीमा नराख्यो भने चाहिँ त्यसमा चाहिँ डाटा गएन, त्यसले काम गर्दैन, हो त्यसमा चाहिन्छ। त्यसपछि अर्को भनेको बाइक, ठिक छ, बाइकको इक्जाम्पल पनि लिन सक्नुहुन्छ। बाइकमा के हुन्छ त भन्दाखेरि तपाईले चाहिँ के त बाइक कुदाउँदाको अवस्थामा त्यहाँ निरन्तर रूपमा चाहिँ डाटाहरू चाहिँ पाइरहन्छ है। यसलाई कसरी बुझ्नु पर्यो त एनालग कम्प्युटर भनेको भौतिक परिमाणलाई मापन गरी कार्य गर्ने कम्प्युटर नै एनालग कम्प्युटर हो। भौतिक परिमाणलाई मापन गरी कार्य गर्ने कम्प्युटर नै एनालग कम्प्युटर हो भनेर बुझ्नु पर्यो। त्यस्तै अर्को के त डिजिटल कम्प्युटर। डिजिटल कम्प्युटर भनेको चाहिँ के त डिजिटल अर्थात् बाइनरी डिजिटहरू। बाइनरी डिजिट भनेको ल कसैलाई थाहा छ बाइनरी डिजिट भनेको भन्नु त, बाइनरी डिजिट भनेको के हो? बाइनरी डिजिट हो, बाइनरी डिजिट, ठिक छ। बाइनरी डिजिट भनेको चाहिँ तपाईहरुको चाहिँ के त भन्दाखेरि 1 र 0 है। बाइनरी डिजिटलाई गणना गरी कार्य गर्ने कम्प्युटरलाई हामी के भन्छौँ 1 र ठिक छ, गायत्रीले चाहिँ भन्नुभएको छ है, ठिक छ, धन्यवाद। 1 र 0लाई चाहिँ के त अब 0लाई गणना गरेर कार्य गर्ने कम्प्युटर नै डिजिटल कम्प्युटर हो। हाइब्रिड भनेको चाहिँ के त combination of both analog and digital computer नै के हो त combination of both analog and digital computer नै के हो त हाइब्रिड कम्प्युटर हो भनेर बुझ्नु पर्यो है, ठिक छ। ल त्यो भयो। त्यसपछि अर्को अब अर्को भनेको चाहिँ हाम्रो ब्रान्डको आधारमा यसमा चाहिँ हजुरहरूको चाहिँ के त भन्दाखेरि के अरे साइज एन्ड क्यापेसिटीको आधारमा चाहिँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ चारवटा कम्प्युटरहरू चाहिँ छ हैन। साइज एन्ड क्यापेसिटीको आधारमा चाहिँ एउटा सुपर कम्प्युटर छ SUPER super, त्यसपछि अब सुपर कम्प्युटर हैन, मैले यसलाई चाहिँ मेटिदिएँ है साथीहरू, ठिक छ। ल यसलाई चाहिँ मेटिदिएँ। अब सुपर कम्प्युटर है, साइज एन्ड क्यापेसिटीको आधारमा ल, साइज एन्ड क्यापेसिटीको आधारमा यसमा चाहिँ हेर्नु त, super computer, SUPR, super computer है, सुपर कम्प्युटर छ है। त्यसपछि अर्को भनेको चाहिँ सुपर कम्प्युटर पछि अब मेन फ्रेम कम्प्युटर छ, MAINFRAME main frame computer छ। मैले यिनीहरूलाई लेखेन है, सिलेबसमा नभएको कारणले गर्दाखेरि बुझाउन चाहिँ खोजेको होइन, बुझेको आधारमा तपाईँहरू चाहिँ लेख्न पनि सक्नुहुन्छ है, ठिक छ। कम्प्युटर। त्यसपछि अर्को भनेको चाहिँ मिनी कम्प्युटर, मिनी कम्प्युटर। अर्को भनेको चाहिँ माइक्रो कम्प्युटर। ल, माइक्रो कम्प्युटर। यसरी चाहिँ चार टाइप्स चाहिँ साइज एन्ड क्यापेसिटीको बेसिसमा चाहिँ छन् है साथीहरू, ठिक छ। ओके, अब सुपर कम्प्युटर भनेको चाहिँ यो चाहिँ सुपर भनेपछि सुपर भनेको सुपरम्यान भन्ने थाहा छ नि होइन। सुपरम्यानमा के हुन्छ साथीहरू? स्पिड हुन्छ, अलिक शक्तिशाली हुन्छ, क्षमतावान हुन्छ नि सुपरम्यान हो, त्यस्तो कम्प्युटर है, ठिक छ। सुपरम्यान जस्तो कम्प्युटर नै के हो त? सुपर कम्प्युटर हो। भन्न खोजेको यसले चाहिँ विश्वका अरू कम्प्युटरको तुलनामा कम्पेयर गर्दाको अवस्थामा चाहिँ अब सबैभन्दा द्रुत गतिमा चाहिँ कार्य गर्ने होइन, सबैभन्दा द्रुत गतिमा चाहिँ चल्ने र क्षमतावान कम्प्युटर, सबैभन्दा द्रुत गतिमा चल्ने वा क्षमतावान कम्प्युटर नै के हो त साथीहरू? के हो त? सुपर कम्प्युटर हो है। अब यसमा चाहिँ यसले चाहिँ नम्बर क्रन्च, यसलाई नम्बर क्रन्चर पनि भनिन्छ। किन भन्दाखेरि अब यसले चाहिँ जटिल अङ्कगणितीय समस्याहरू समाधान गर्नको लागि सुपर कम्प्युटरको युज गरिन्छ। त्यही भएर यसलाई नम्बर क्रन्चर भनिन्छ, किन भन्दाखेरि नम्बर सम्बन्धी कार्य गर्छ, ठिक छ। त्यसपछि अर्को computer many frame computer, many frame computer यो भनेको very very large, very huge and very large, very huge and bulky computer भन्छ। भेरी लार्ज भनेको धेरै ठुलो हैन। त्यसपछि अर्को भनेको विश्वमा अरू कम्प्युटरको तुलनामा सबैभन्दा धेरै आकारमा हेर्ने हो भने, स्ट्रक्चर यसको आकार हेर्ने हो भने सबैभन्दा ठुलो। पहिला चाहिँ एउटा एउटा ठुलो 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 रुममा पनि एउटा कम्प्युटर हुन्थ्यो है, ठिक छ। हो, त्यो सबैभन्दा ठुलो साइजमा ठुलो र त्यसमा चाहिँ अब तौलमा पनि गरुङ्गो हैन, उठाउनै नसक्ने। हामीले चाहिँ यसरी चाहिँ हेर्नुपर्ने, यसरी चाहिँ घर जसरी हेर्छौँ नि त्यसरी चाहिँ कम्प्युटरलाई हेर्नुपर्ने हो। त्यस्तो किसिमको चाहिँ कम्प्युटर थियो भने त्यसलाई चाहिँ अब मेनी फ्रेम कम्प्युटर भन्छ है, ठिक छ। यसले चाहिँ एकल वातावरणमा हजारौँ कम्प्युटर नेटवर्कहरूलाई कनेक्ट गर्थ्यो है त यो कम्प्युटरले। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब यसमा हजुरको चाहिँ अब यसमा मेनी फ्रेममा चाहिँ आइबिएम 1401 भन्ने चाहिँ नेपालमा पहिलोपटक चाहिँ जनगणना गर्नको लागि ल्याएको 2028 सालमा नेपालमा ल्याएको कम्प्युटर नै मेनी फ्रेम कम्प्युटर थियो है साथीहरू, ठिक छ। ल, त्यसपछि अर्को मिनी कम्प्युटर। मिनी कम्प्युटर भनेको चाहिँ यो मेनी फ्रेम कम्प्युटरको तुलनामा साइजमा अलिक कम हैन, कम लागत पर्ने कम्प्युटर नै मिनी कम्प्युटर हो भनेर बुझ्नुपर्ने हुन्छ। यसले एकल वातावरणमा सयौँ नेटवर्कहरूलाई जोड्ने काम गर्थ्यो है, ठिक छ। त्यसपछि माइक्रो कम्प्युटर, माइक्रो कम्प्युटरलाई पर्सनल कम्प्युटर पनि भन्छ हैन। माइक्रो कम्प्युटरलाई के भन्छ साथीहरू? पर्सनल कम्प्युटर पनि भन्छ है, पर्सनल कम्प्युटर पनि भन्छ। अब माइक्रो कम्प्युटर भनेको चाहिँ आजभोलिको चाहिँ जस्तै सानो सानो कम्प्युटरहरू जसमा हामी चाहिँ ब्यागमा हैन, हातमा पनि राखेर चाहिँ काम गर्न सक्छौँ हैन। जस्तै फर इक्जाम्पल ल्यापटपहरू, डेस्कटपहरू तिनीहरू चाहिँ भए है। ल, यो भयो हजुरहरूको के त साइज एन्ड क्यापेसिटीको आधारमा हैन, साइज एन्ड क्यापेसिटीको आधारमा भयो है। अब हामी ब्रान्डको आधारमा, अब ब्रान्डको आधारमा हेर्ने भने ल एउटा ब्रान्डको आधारमा कसैले चाहिँ कम्प्युटरको नाम भन्न सक्नुहुन्छ? ब्रान्डको आधारमा ब्रान्ड भन्छ नि हैन, यस्तो कम्प्युटर चाहियो मलाई भन्ने यो हैन, ब्रान्डको आधारमा कम्प्युटरको टाइप्सहरू भन्न सक्नुहुन्छ? ल भन्नु त साथीहरू, एउटा टाइप्स भन्नु त ब्रान्डको आधारमा भन्नु। ल अब यो ब्रान्डको आधारमा चाहिँ हजुरहरूले चाहिँ तीनवटा कम्प्युटर छन्। एउटा आइबिएम पिसी भन्ने छ, के त आइबिएम पिसी, के त आइबिएम पिसी भन्ने छ है, के अरे आइबिएम पिसी है, एउटा के त आइबिएम पिसी भन्ने कम्प्युटर छ है। त्यसपछि अर्को भनेको आइबिएम कम्प्याटिबल भन्ने छ, आइबिएम कम्प्याटिबल COMPATIBLE है, कम्प्याटिबल छ। अर्को APPLE Apple छ। हो, यो भन्नुहुन्छ कि भनेर मैले भन्न खोजेको है। ब्रान्डको आधारमा तपाईँले चाहिँ आइबिएम पिसी भनेको अब इन्टरनेसनल बिजनेस मेसिन भन्ने हुन्छ। इन्टरनेसनल बिजनेस मेसिन भन्ने एउटा कम्पनीले चाहिँ बनाएको कम्प्युटरलाई आइबिएम पिसी भन्छ। आइबिएम पिसी जुन छ नि, हो त्यो बनाउने कम्पनीले चाहिँ यसको इन्जिन बनाएको, तर म्यानुफ्याक्चर चाहिँ अन्य कम्पनीले गरेको कम्प्युटरलाई चाहिँ आइबिएम कम्प्याटिबल भन्छ। एप्पल भनेको चाहिँ अब एप्पल त थाहा नै छ होला। एप्पल भनेको सन् 1970मा चाहिँ एप्पल कम्पनीले चाहिँ बनाएको कम्प्युटरलाई के भन्छ त भन्दाखेरि एप्पल कम्प्युटर भन्छ हैन। यी ब्रान्डको आधारमा कम्प्युटरका चाहिँ प्रकारहरू भए है। आइबिएम पिसी, आइबिएम कम्प्याटिबल र Apple, IBM PC, IBM compatible and के त भन्दाखेरि हजुरको चाहिँ के भयो त भन्दाखेरि अब अर्को भनेको चाहिँ मोडेलको आधारमा दुईटा छन् है। तपाईको चाहिँ मोडेलको आधारमा चाहिँ एउटा एक्सटी मोडेल छ, एक्सटी मोडेल है, अर्को चाहिँ एटी मोडेल भन्ने कम्प्युटरहरू छन् है। अब मोडेलको आधारमा एक्सटी मोडेल र एटी मोडेल भनेपछि एक्सटी मोडेल भनेको एक्सटेन्डेड टेक्नोलोजी हैन, एक्सटेन्डेड टेक्नोलोजी XT model हो भने एडभान्स टेक्नोलोजी भनेको अब एटी मोडेल हो है। त्यसमा चाहिँ तपाईको चाहिँ अब पुरानो प्रविधिहरूको चाहिँ टेक्नोलोजी युज भएको कम्प्युटरलाई चाहिँ एक्सटी मोडेल भनेर भन्छ भनेदेखि नयाँ एडभान्स टेक्नोलोजी भनेको नयाँ प्रविधिको चाहिँ युज भएको कम्प्युटरलाई के भन्छ? एटी मोडेल भन्छ है, एटी मोडेल भन्छ साथीहरू, ठिक छ। ल, यति कुराहरू चाहिँ मैले बेसिक कम्प्युटर भनेको के हो, कम्प्युटरका विशेषता र त्यसका टाइपसँग सम्बन्धित कुराहरू गर्यो है। अब यो गरिसकेपछि अब इक्जाम पर्सपेक्टिभमा चाहिँ तपाईको सिलेबसमा भएको कुराहरूलाई चाहिँ अध्ययन गरौँ है, जसमा चाहिँ तपाईको चाहिँ इनपुट आउटपुट डिभाइसको बारेमा छ। अब इनपुट आउटपुट डिभाइसको बारेमा पढ्नुपर्ने छ भनेर चाहिँ सिलेबसमा राखिएको छ। अब त्यो इनपुट आउटपुट डिभाइसको बारेमा पढ्दाखेरि हामी इनपुट डिभाइस, त्यसपछि प्रोसेसिङ डिभाइस र आउटपुट डिभाइस तिनटैको बारेमा चाहिँ इनपुट आउटपुट डिभाइस पढ्दाको अवस्थामा यो त्यो तिनटैलाई चाहिँ समावेश गरेर पढ्छौँ। अब चाहिँ यो चाहिँ अलि इम्पोर्टेन्ट छ भनेपछि इक्जाम पर्सपेक्टिभ यो पनि इम्पोर्टेन्ट हो, बुझ्नुपर्ने कुराहरू हो है। अब त्यसपछि त्यो चाहिँ तपाईँको सिलेबसमा राखेको भएका कारणले बढी चाहिँ त्यसलाई चाहिँ फोकस गर्नु पर्यो है। र अब त्यसलाई चाहिँ हामी के गरेर त भन्दाखेरि क्वेसन एन्सर प्याटर्नमा पनि गर्न सक्नुहुन्छ वा त्यत्तिकै जाउँ भने पनि जान सकिन्छ है त। अब क्वेसन कसरी आउन सक्छ त भन्दाखेरि अब के भन्न सक्छ, इनपुट र आउटपुट डिभाइसहरू है, इनपुट र आउटपुट डिभाइसहरूको बारेमा उल्लेख गर्नुहोस् भनेर भन्न सक्छ। त्यसपछि इनपुटको बारेमा लेख्नु पर्यो, इनपुट आउटपुट डिभाइसको बारेमा लेख्नु पर्यो अनि कन्क्लुजन लेख्नुपर्ने हुन्छ साथीहरू, ठिक छ। ल ल यसमा चाहिँ अब यो बेसिक कुराहरू भयो। अब हामी इनपुट आउटपुट र प्रोसेस हैन, आइपिओ को बारेमा बुझौँ न हैन। आइपिओ भनेपछि आइपिओ को बारेमा बुझ्छौँ भनेपछि इनपुट आइपिओ डिभाइसहरूको बारेमा बुझ्छौँ। Input device, processing device, output device, त्यही भएर चाहिँ मैले सर्टकटमा आइपिओ भनिदिएँ है, ठिक छ। ल अब सुरुमा चाहिँ इनपुट डिभाइसको बारेमा बुझ्नु पर्यो। इनपुट डिभाइस, इनपुट भनेको के गर्ने त? डाटाहरूलाई अब के गर्ने, निर्देशन दिने, कम्प्युटरलाई निर्देशन दिने खालको चाहिँ अब के गर्नु त भन्दाखेरि कुनै पनि तथ्य वा सूचनाहरूलाई चाहिँ कम्प्युटरलाई दिने र डाटाहरूलाई चाहिँ कम्प्युटरमा चाहिँ उसलाई निर्देशन दिने हो, त्यस्तो भनेको इनपुट हो है। इनपुट डिभाइसमा चाहिँ तपाईँहरूको चाहिँ माउस, किबोर्ड, स्क्यानर हैन, बारकोड रिडर हैन, अनि त्यसपछि हजुरको चाहिँ के अरे भन्दाखेरि म्याग्नेटिक इन्क, तिनीहरूका कुराहरू चाहिँ रहन्छन् है। ल ल है, अब के त इनपुट डिभाइसको बारेमा चाहिँ बुझ्नु पर्यो साथीहरू, ठिक छ। अब यसमा चाहिँ के त भन्दाखेरि लेख्नु होला। अब चाहिँ अब इनपुट डिभाइसको बारेमा लेख्ने। कम्प्युटर प्रणालीमा डाटा वा निर्देशन प्रविष्ट गर्न, डाटा वा निर्देशन है, निर्देशन प्रविष्ट गर्न, निर्देशन प्रविष्ट गर्ने कार्य इनपुट हो है। निर्देशन प्रविष्ट गर्ने कार्य के हो त? गर्ने कार्य इनपुट हो। के त? इनपुट हो है। निर्देशन प्रविष्ट गर्ने कार्य इनपुट हो। इनपुट उपकरण मार्फत डाटाहरू चाहिँ के गरिन्छ? डाटाहरू वा निर्देशनहरू प्रविष्ट गरिन्छ है। इनपुट डिभाइस मार्फत डाटा डाटा वा सूचना वा तथ्य वा निर्देशन भनौँ, निर्देशन, डाटा वा निर्देशन प्रविष्ट गरिन्छ, प्रविष्ट गरिन्छ, प्रविष्ट गरिन्छ। ल, यति लेख्ने है त। अब यसका उदाहरणहरू, इनपुट डिभाइस भन्नाले के बुझिन्छ, यसका उदाहरणहरू भनेर चाहिँ सोध्छ है। इनपुट डिभाइस भन्नाले के बुझिन्छ, यसका उदाहरणहरू भनेर सोध्छ। अब त्यसमा चाहिँ अब लेख्नु होला उदाहरणहरूमा चाहिँ 1 नम्बरमा किबोर्ड, 2 नम्बरमा माउस, माउस यस्तो हुन्छ हैन, स्पेलिङ MOUSE mouse, scanner SCANNER AR हुन्छ, AR है। त्यसपछि 4 मा चाहिँ तपाईको चाहिँ जोयस्टिक, STICK stick, joystick है। सिधा लेख्नुलाई तल तल गएर है। त्यसपछि यसमा अर्को 5 नम्बरमा MICR, 6 नम्बरमा BCR, त्यसपछि 7 नम्बरमा अर्को BCR, OMR, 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 8 नम्बरमा digital camera, digital camera, digital camera, digital camera. त्यसपछि 9 नम्बरमा माइक्रोफोन, 9 नम्बरमा माइक्रोफोन। ल, यसरी चाहिँ लेख्नु पर्यो साथीहरू। ल, यति कुराहरू चाहिँ कम्प्युटर प्रणालीमा डाटा वा निर्देशन प्रविष्ट गर्ने कार्य इनपुट हो। इनपुट डिभाइस मार्फत डाटा वा निर्देशन प्रविष्ट गरिन्छ। उदाहरणहरू keyboard, mouse, scanner, joystick, MICR, BCR, OMR, digital camera, microprocessor है। ठिक छ। ल, अब यसको बारेमा भन्नु परेन, किबोर्डको बारेमा भन्नु परेन, माउसको बारेमा भन्नु परेन, स्क्यानरको बारेमा। अब स्क्यानर थाहा छ नि हैन हजुरहरूलाई, भौतिक डाटालाई डिजिटल डाटामा कन्भर्ट गर्ने स्क्यानर, स्क्यान गर्छ नि तपाईले चाहिँ। अब के त भन्दाखेरि तपाईको चाहिँ अब त्यो एउटा कपी गरेर चाहिँ स्क्यान गर्ने है। भौतिक डाटा फिजिकल तपाईको बुक छ भनेदेखि तपाईले बुकलाई स्क्यान गर्नुभयो भने त्यो डिजिटल रूपमा चाहिँ कन्भर्ट भयो नि त हैन। कम्प्युटरमा तपाईले चाहिँ बुकलाई के गर्नुभयो, स्क्यान गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ, डिजिटल रूपमा चाहिँ त्यो हुन्छ, निस्किन्छ। भौतिक डाटालाई के गर्ने, डिजिटल डाटामा चाहिँ रूपान्तरण गर्ने भनेको स्क्यानर भयो। जोयस्टिक भनेको चाहिँ कम्प्युटर प्रणालीमा गेम खेल्नको लागि प्रयोग हुने उपकरण हो। जोयस्टिक भनेको कम्प्युटर प्रणालीमा गेम खेल्नको लागि प्रयोग हुने उपकरण है। तपाईहरुको चाहिँ अब कोही केटाकेटी वा साथीहरुको, के अरे साथीहरु त नभनौँ, तपाईहरुको चाहिँ भाइबहिनीहरू चाहिँ गेम खेल्छ होला नि त। गेम खेल्दाको अवस्थामा चाहिँ एउटा सानो डिभाइस हुन्छ, त्यसले चाहिँ कम्प्युटरमा गेम खेल्छ है। गेम खेल्दाको अवस्थामा चाहिँ त्यो जोयस्टिक हुन्छ, त्यो यसरी घुमाइन्छ है। हो, त्यसलाई पनि हामी इनपुट डिभाइसको रूपमा लिन्छौँ हैन। हातमा डिभाइस हुन्छ, कम्प्युटर त्यहाँ हुन्छ, त्यसलाई चाहिँ हातको डिभाइसले चाहिँ इनपुट दिएर चाहिँ त्यहाँ चाहिँ के गरिन्छ, गेम खेलिन्छ। त्यसपछि MICR भनेको म्याग्नेटिक इन्क क्यारेक्टर रिडर भन्ने हुन्छ। यसको फुल फर्म नेपालीबाट पनि लेख्न सक्नुहुन्छ, इङ्ग्लिसबाट पनि लेख्न सक्नुहुन्छ, म्याग्नेटिक इन्क क्यारेक्टर रिडर है। अब यो चाहिँ बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ अधिक धेरै चेकहरू भएको अवस्थामा चाहिँ चेकहरूलाई प्रशोधन गर्नको लागि MICR को चाहिँ युज हुन्छ है। त्यसपछि अर्को अब BCR barcode reader हैन, बारकोड रिडर भनेर भन्छ है। अब सुपर मार्केटहरू तपाईहरु चाहिँ स्टोर डिभाइसहरू हैन, के अरे स्टोरेजहरू, हस्पिटलहरू, आजभोलि त त्यो बारकोड रिडर तपाईको चाहिँ सिनेमा घरहरू हैन आदिमा चाहिँ बिलिङ भुक्तानीको लागि चाहिँ बारकोड रिडरको युज हुन्छ। तपाईहरुले चाहिँ के अरे त्यो हजुरको चाहिँ त्यो के अरे त्यो कोरोना टाइममा चाहिँ तपाईले चाहिँ यसरी चाहिँ त्यो तपाईको चाहिँ के उ गर्छ नि, बार कोडिङ गर्थ्यो नि, हो त्यस्तो खालको तपाईको चाहिँ बिलिङ गर्नको लागि आजभोलि तपाई स्टोरेज के अरे स्टोरमा जानुभयो भने तपाईले एउटा चाउचाउ समात्नुभयो भने टक्क चाहिँ त्यो पसलले त्यो स्टोरको चाहिँ त्यहाँ काउन्टरमा भएको व्यक्तिले के गर्छ, त्यो चाउचाउलाई चाहिँ त्यो बारकोड गर्छ, त्यसको चाहिँ अटोमेटिक त्यसको प्राइस चाहिँ त्यहाँ के भएको हुन्छ, लिस्टिङ हुन्छ। हो त्यस्तो डिभाइसलाई बारकोड रिडर BCR भनेर भन्छ, BCR है, ठिक छ। त्यसपछि अर्को चाहिँ ओएमआर भनेको ओप्टिकल मार्क रिडर भनेर भन्छ। तपाईँले चाहिँ लोकसेवामा चाहिँ त्यो टिक लाउने हुन्छ नि, टिक लाउने, गोलो लाउने हुन्छ नि, त्यसलाई चाहिँ कम्प्युटरमा चेक गरिन्छ ओएमआर सिट भनेर। तपाईँले चाहिँ सुन्नुभयो होला कसैले चाहिँ ओएमआर सिटको बारेमा, हैन? हो, त्यो ओएमआर भनेको चाहिँ के त भन्दाखेरि ओप्टिकल मार्क रिडर भन्ने हुन्छ। यसले चाहिँ के गर्छ? एमसिक्यू पेपरहरू चेक गर्ने गर्छ है। एमसिक्यू पेपरहरू चेक गर्नको लागि यसको युज हुन्छ। त्यस्तै अर्को डिजिटल क्यामेरा। डिजिटल क्यामेरा भनेको चाहिँ कम्प्युटर प्रणालीमा इमेज अथवा पिक्चरहरू हैन, फोटोहरू चाहिँ पठाउनका लागि चाहिँ प्रयोग हुन्छ डिजिटल क्यामेरा हैन। डिजिटल क्यामेराको माध्यमबाट खिचेर चाहिँ कम्प्युटरमा इमेजहरू, फोटोहरू पठाउनको लागि चाहिँ प्रयोग हुने गर्छ है। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ माइक्रोफोन है। कम्प्युटर प्रणालीमा चाहिँ माइक्रोफोन भनेपछि अब तपाईँहरूको चाहिँ अब साउन्ड पठाउनको लागि युज हुने डिभाइसलाई चाहिँ हामी के भन्छौँ? माइक्रोफोन भनेर भन्छौँ। ल, यो भयो इनपुट डिभाइसको बारेमा। तपाईँले चाहिँ यो उपकरणहरू चाहिँ याद गर्नु होला है साथीहरू। के क्वेसन सोध्न सक्छ त भन्दाखेरि अब कम्प्युटर भनेको के हो, कम्प्युटरमा इनपुट आउटपुट डिभाइसको बारेमा उल्लेख गर्नुहोस् भन्यो भने तपाईँले इनपुट भनेको कम्प्युटर प्रणालीमा डाटा वा निर्देशन प्रविष्ट गर्ने कार्य इनपुट हो। इनपुट डिभाइस मार्फत डाटा वा निर्देशनहरू प्रविष्ट गरिन्छ। उदाहरण भनेर यो सबै उदाहरणहरू लेख्न सक्नुहुन्छ है त, ठिक छ। ल, यो भयो। अब त्यसपछि हामी इनपुट पछि हामी चाहिँ प्रोसेसिङको बारेमा चाहिँ हेर्छौँ हैन, प्रोसेसिङको बारेमा चाहिँ बुझ्छौँ। तर तपाईँको सिलेबसमा के राखिएको छ, प्रोसेसिङ भनेर दिएको छैन है। तपाईँले हेर्नुभयो भने इनपुट र आउटपुट डिभाइसको बारेमा मात्र चाहिँ भनेको छ है। र प्रोसेसिङको बारेमा थोरै, अब प्रोसेसिङ भनेर लेख्ने, प्रोसेसिङ नेपालीमा भन्दा प्रशोधन भन्ने है, प्रोसेसिङ। ल, लेख्नु त साथीहरू, इनपुटबाट आएका डाटा वा निर्देशनलाई प्रशोधन गर्ने, इनपुटबाट आएका डाटा वा निर्देशनलाई प्रशोधन गर्ने कार्यलाई नै प्रोसेसिङ भनिन्छ वा प्रोसेस भनिन्छ हैन। इनपुट डिभाइसबाट आएका डाटा वा निर्देशनलाई प्रशोधन गर्ने कार्यलाई नै इनपुटबाट आएका डाटा वा निर्देशनलाई प्रोसेसिङ गर्ने कार्यलाई नै के अरे प्रोसेसिङ गर्ने कार्यलाई नै के भन्छ त? प्रशोधन गर्ने कार्यलाई नै प्रोसेसिङ भनिन्छ। त्यसपछि अर्को लाइनमा माइक्रो कम्प्युटरमा डाटा प्रशोधन सिपियुले गर्दछ। माइक्रो प्रोसेसरमा डाटा प्रशोधन सिपियुले गर्दछ भनेर यति कुराहरू चाहिँ यसमा चाहिँ लेख्ने। अब यसमा धेरै कुराहरू चाहिँ नगरौँ है साथीहरू, ठिक छ। अब हुन त अब सिपियुको बारेमा थाहा पाउनुपर्छ। सिपियुमा चाहिँ अब सिपियुभित्र चाहिँ हजुरको चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ ब्रेन अफ कम्प्युटर हो यो है। यसले चाहिँ काम गर्छ। यसभित्र चाहिँ अर्को भनेको चाहिँ तपाईँको चाहिँ सियु हुन्छ, कन्ट्रोल युनिट हुन्छ, त्यसपछि एयु हुन्छ, अर्थमेटिकल हैन, अर्थमेटिकल लोजिकल युनिट हुन्छ। त्यसपछि अर्को भनेको चाहिँ त्यसमा चाहिँ एमयु हुन्छ, मेमोरी युनिट हुन्छ है। अब यिनीहरूको छुट्टा छुट्टै फङ्सनहरू छ, छुट्टा छुट्टै कामहरू छ। यसले चाहिँ कन्ट्रोल युनिटले चाहिँ बेसिक कुराहरू म भन्छु के त सुपरभाइजरको काम गर्छ, कुनै पनि हजुरको चाहिँ के त भन्दाखेरि कन्ट्रोल गर्ने काम गर्छ हैन। यसमा चाहिँ अर्थमेटिक एन्ड लोजिकल युनिटले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ अङ्कगणितीय कुराहरू चाहिँ यसमा हेर्ने गर्छ। र मेमोरी भनेको चाहिँ तपाईँलाई चाहिँ स्टोरेज गर्न हैन, तपाईँको चाहिँ डाटाहरू चाहिँ पछिसम्म चाहिँ राख्नको लागि चाहिँ यसले चाहिँ काम गर्छ भन्ने हो। ल, यसमा चाहिँ त्यति कुराहरू चाहिँ प्रोसेसिङ भनेको चाहिँ इनपुटबाट आएका डाटाहरूलाई प्रशोधन गर्ने हो। प्रशोधन गर्ने कार्य कसले गर्छ त हजुरको चाहिँ अब सिपियुले गर्छ है। कम्प्युटरमा चाहिँ ब्रेन अफ कम्प्युटर भनेर सिपियुलाई भनिन्छ भनेर यति कुराहरू चाहिँ यसमा चाहिँ बुझ्नुपर्ने हुन्छ है, ठिक छ। ल, त्यसपछि अब हामी चाहिँ अर्को चाहिँ जान्छौँ अब आउटपुट डिभाइस है, आउटपुट है डिभाइस, आउटपुट डिभाइसको बारेमा चाहिँ ल आउटपुट डिभाइस है यो हो। तपाईँलाई चाहिँ इनपुट डिभाइस र आउटपुट डिभाइसको बारेमा सोध्न सक्छ है त साथीहरू। यसको बारेमा चाहिँ हामीले चाहिँ हेर्नुपर्छ है। ल, लेख्नु होला आउटपुट डिभाइसको बारेमा। प्रयोगकर्ताका आवश्यकता अनुसार, प्रयोगकर्ताका आवश्यकता अनुसार, प्रयोगकर्ताका आवश्यकता अनुसार है, अनुसार कम्प्युटर प्रणालीबाट नतिजा वा सूचना दिने कार्य, नतिजा वा सूचना दिने कार्य गर्ने यन्त्रलाई के अरे डिभाइस नै कार्य गर्ने डिभाइस नै इनपुट डिभाइस हो है, इनपुट डिभाइस हो है, इनपुट डिभाइस हो, ठिक छ। त्यसपछि सरी है, आउटपुट डिभाइस, सरी, म के भन्दा हुन्छु, आउटपुट डिभाइस है।
प्रयोगकर्ताहरूका आवश्यकता अनुसार कम्प्युटर प्रणालीबाट नतिजा वा सूचना दिने कार्य नै आउटपुट डिभाइस हो। सूचना दिने डिभाइस नै आउटपुट डिभाइस हो भन्ने है। सूचना दिने डिभाइस नै आउटपुट डिभाइस हो है। ठिक छ। आउटपुट उपकरण मार्फत प्रयोगकर्ताहरूलाई सूचना वा नतिजा प्रदान गरिन्छ। अर्को सेन्टेन्समा आउटपुट डिभाइस मार्फत आउटपुट के अरे उपकरण मार्फत, आउटपुट उपकरण मार्फत प्रयोगकर्ताहरूलाई सूचना वा नतिजा दिने गरिन्छ भन्ने है। त्यसपछि उदाहरण है, उदाहरण। अब यसमा पनि आउटपुट जुन छ नि, यसमा पनि दुईवटा छ है। यसमा चाहिँ उदाहरणमा चाहिँ सफ्ट कपी भन्ने हुन्छ, एउटा सफ्ट कपी, एउटा हार्ड कपी। सफ्ट कपी भनेको चाहिँ तपाईँको चाहिँ अब जस्तै तपाईँले स्पिकर, यो चाहिँ के हो त सफ्ट कपी हो है। ठिक छ। त्यसपछि हजुरको चाहिँ के त भन्दाखेरि प्रिन्टर, के अरे प्रिन्टर भन्छु मोनिटर, यो चाहिँ सफ्ट कपीको चाहिँ उदाहरण हो भने यसमा चाहिँ हार्ड कपीमा चाहिँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ प्रिन्टर है, प्रिन्टेड कुराहरू हुन्छन् है। यसमा चाहिँ इक्जाम्पलमा चाहिँ के त प्रिन्टर, PRINTER है, प्रिन्टर हुन्छ। अर्को भनेको चाहिँ प्लोटर भन्ने हुन्छ। यति बुझ्नु होला, सफ्ट कपी भनेको चाहिँ के बुझ्ने त भन्दाखेरि अडियो के त के अरे audio, AUDIO audio and video हैन, भिडियो अडियो एन्ड के त भिडियो, अडियो एन्ड भिडियोको फर्ममा चाहिँ भएको चाहिँ सफ्ट कपी भयो। यो चाहिँ हार्ड कपी भनेको प्रिन्टेड फर्ममा हुन्छ, यो चाहिँ प्रिन्टेड फर्ममा हुन्छ, यसलाई चाहिँ हार्ड कपी भन्छ। भनेपछि बुझौँ है साथीहरू, ठिक छ। अब आउटपुट डिभाइस भनेको जुन चाहिँ आवश्यकता अनुसारको चाहिँ इनपुट डिभाइसले चाहिँ प्रोसेसिङ गरेको डाटाहरूलाई चाहिँ बाहिर निकाल्ने। तपाईँले चाहिँ स्पिकर, जस्तै तपाईँले बोल्नुभयो भने त्यो आवाज निकाल्ने त्यो भनेको चाहिँ के हो त, स्पिकर भनेको के हो, तपाईँको आउटपुट डिभाइस हो है। स्पिकर भनेको के हो त, आउटपुट डिभाइस भयो। त्यसपछि अर्को मोनिटर, तपाईँले चाहिँ कुनै पनि कार्य कम्प्युटरमा मोनिटरमा गर्नुहुन्छ भने त्यो चाहिँ त्यसमा सो हुन्छ भने त्यो चाहिँ आउटपुट डिभाइसको रूपमा चाहिँ के भयो त मोनिटर। उदाहरणहरू है, यसमा सफ्ट कपीको चाहिँ उदाहरण। अडियो र भिडियो फर्ममा चाहिँ कुनै अब कुराहरू हामीले चाहिँ कुनै इन्फर्मेसन पाउँछौँ भने त्यसलाई चाहिँ आउटपुट डिभाइसको रूपमा लिन्छौँ होइन, के सफ्ट कपीको रूपमा। अब प्रिन्टेड फर्ममा भनेको चाहिँ जस्तै अब तपाईँले चाहिँ अब केही कुराहरू यसरी चाहिँ हार्ड कपीमा पेजमा चाहिँ यो पनि होइन, अब प्रिन्टरहरू होइन, त्यसपछि प्लोटरहरू, यिनीहरू चाहिँ हार्ड कपी हुन्, यो आउटपुट हो नि त। जस्तै हामीले चाहिँ कम्प्युटरमा चाहिँ यो टाइप गरिसकेपछि हामीले चाहिँ यसरी चाहिँ हार्ड कपी आउँछ भने त्यो भनेको चाहिँ हजुरको चाहिँ हार्ड कपी भइहाल्यो होइन। तपाईँले चाहिँ अब टाइप गर्नुभयो त्यहाँ कम्प्युटरमा देखिन्छ भने त्यो भयो के भयो त सफ्ट कपी भयो है। हो त्यसरी चाहिँ अब आउटपुट डिभाइसका बारेमा चाहिँ यसरी चाहिँ हेर्नुपर्ने हुन्छ है साथीहरू, ठिक छ। ल यो कुराहरू भयो है। अब हामीसँग चाहिँ अपरेटिङ सिस्टम भन्ने छ, त्यसको बारेमा चाहिँ हेरौँ है। अपरेटिङ सिस्टमको बारेमा चाहिँ थोरै अपरेटिङ सिस्टमको बारेमा यसमा कन्फ्युजन केही हजुरहरूले चाहिँ एकचोटि हेर्नु भएको छ भने केही बेसी कुराहरू चाहिँ थाहा हुन्छ है, ठिक छ। तपाईँलाई चाहिँ गाह्रो पऱ्यो भने चाहिँ सोधिहाल्नु होला है, यो भनेको के हो भन्ने कुराहरू पनि सोधिहाल्नु होला है। ल हामी के त अर्को टपिक हाम्रो के छ भन्दाखेरि हजुरको चाहिँ अपरेटिङ सिस्टम भन्ने टपिक थियो है। अपरेटिङ सिस्टम है, ल अपरेटिङ सिस्टमको बारेमा गरौँ। ल अपरेटिङ सिस्टम भन्ने टपिक राख्नु होला है, अपरेटिङ सिस्टम है। यो नबुझ्नुभयो भने फेरि तपाईँहरूले चाहिँ के गर्ने त भन्दाखेरि भिडियो हेर्ने है। मैले चाहिँ अहिले चाहिँ यो चाहिँ तपाईँको चाहिँ अर्को डिभाइसबाट के अरे अर्को मोबाइलबाट चाहिँ रेकर्डमा राखेको छु। यो चाहिँ राम्रो क्लियर आउँछ तपाईँको है। यो चाहिँ तपाईँको युट्युबमा पनि आउँछ यो भिडियो है। प्राइभेट गर्नु पऱ्यो कि युट्युबमा पब्लिक गर्नु पऱ्यो भन्ने चाहिँ दुविधा छ। पब्लिक गऱ्यो भने सबैलाई जान्छ होइन, प्राइभेट गरेर चाहिँ हजुरहरूलाई मात्र पठायो भने तपाईँहरूले मात्र हेर्न पाउनुहुन्छ। ल ओपरेटिङ सिस्टम भन्ने छ है। ओपरेटिङ सिस्टम बुझ्नु भएको छ नि? के छ खबर हजुरहरूको? बुझ्नु भएको छ कि छैन? नत्र म यहाँ आफैले पढे जस्तो पनि नहोस् है। बिस्तारै।
बुझेको सर, यो नेपाली मिल्छ नि एक्जाममा?
पाउँछ, नेपालीमा पाउँछ, नेपालीमा पाउँछ। इङ्ग्लिसमा मात्र लेख्नुपर्छ भन्ने होइन, सबै नेपालीमा लेख्दा पनि हुन्छ, इङ्ग्लिस नेपाली दुइटैमा लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। ओपरेटिङ सिस्टम, ओपरेटिङ सिस्टम, ल ओपरेटिङ सिस्टम भनेर यसरी अन्डरलाइन गर्नु। ओपरेटिङ सिस्टम, ओपरेटिङ भनेको ओपरेट गर्ने होइन, अब सिस्टम भनेको प्रणाली, ओपरेटिङ सिस्टम होइन। ओपरेटिङ सिस्टम भनेको चाहिँ के बुझ्ने? ओपरेट भनेपछि ओपरेट गर्ने, ओपरेटिङ गर्ने होइन, ओपरेटिङ भनेपछि ओपरेट गर्ने है, ठिक छ। सञ्चालन गर्ने, व्यवस्थापन गर्ने भन्ने त हो नि, ठिक छ। ओपरेट गर्ने, किन कुनै पनि कुराहरूलाई चाहिँ के गर्ने? ओपरेट गर्ने। र सिस्टम भनेको पद्धति होइन, प्रणाली है, हो, त्यसलाई नै हामी के भन्छौँ? ओपरेटिङ सिस्टम भनेर भन्छौँ साधारण भाषामा। अब कम्प्युटरमा चाहिँ हामीले के भन्नु पर्यो त भन्दाखेरि कम्प्युटरमा चाहिँ के हुन्छ? दुईवटा, एउटा एप्लिकेसन, एउटा सफ्टवेयरहरू हुन्छ। कम्प्युटर कसरी बनेको हुन्छ? हार्डवेयर प्लस सफ्टवेयर मिलेर कम्प्युटर बनेको हुन्छ। के त? हार्डवेयर प्लस सफ्टवेयर होइन, हार्डवेयर प्लस सफ्टवेयर मिलेर कम्प्युटर बनेको हुन्छ है साथीहरू। हार्डवेयर भनेको चाहिँ हामीले चाहिँ देख्न पनि सक्ने, छुन पनि सक्ने होइन। सफ्टवेयर भनेको त्यहाँभित्रका एप्लिकेसन, त्यति त हुन्छ नि हो। त्यो मिलेर के बनेको हुन्छ? कम्प्युटर बनेको हुन्छ हो। अब ओपरेटिङ सिस्टम भनेको चाहिँ यो हार्डवेयर र सफ्टवेयरलाई चल्नका निमित्त वातावरण सिर्जना गर्ने एउटा सिस्टम हो है। यसलाई चल्नको लागि, यो दुइटैलाई चाहिँ होइन काम गर्न दिनको लागि है, कम्प्युटर प्रणालीमा हार्डवेयरलाई, यो जुन हार्डवेयर छ यसलाई चाहिँ सञ्चालन गर्नका लागि होइन, अब जुन र एप्लिकेसन सफ्टवेयर वा यसलाई सफ्टवेयर भनौँ न, हो, हार्डवेयर र सफ्टवेयरलाई चल्नका निमित्त वातावरण सिर्जना गर्ने सिस्टम नै के हो त? ओपरेटिङ सिस्टम हो भनेर बुझ्नु पर्यो, ठिक छ। ल, कम्प्युटर के? हार्डवेयर र सफ्टवेयर मिलेर कम्प्युटर बनेको हुँदो रहेछ हो। त्यो हार्डवेयर र सफ्टवेयरलाई चल्नका निमित्त एउटा वातावरण बनाउने, वातावरण सिर्जना गर्ने होइन, सिर्जना गर्ने सिस्टम सफ्टवेयर है, सिस्टम सफ्टवेयर नै ओपरेटिङ के त सफ्टवेयर के अरे ओपरेटिङ सिस्टम हो भनेर बुझ्नु पर्यो है, ठिक छ। ओपरेटिङ सिस्टमले अब कम्प्युटरमा सरकारको भूमिका सञ्चालन गर्छ। यो चाहिँ कम्प्युटरमा चाहिँ ओपरेटिङ सिस्टम भनेको सरकार हो भनेर बुझ्नुपर्छ। जस्तै अब जनता र के त भन्दाखेरि जनता र त्यहाँका चाहिँ अब जुन राजनीतिक दलहरू हुन्छन् हो उनीहरू बिच चाहिँ अब समन्वय गर्ने होइन, जनता र सरकारहरू बिच चाहिँ समन्वय गरिसकेपछि तपाईँको चाहिँ देश बन्छ भन्ने हुन्छ नि एउटा कन्सेप्ट हो। सरकारको भूमिका त्यसरी चाहिँ सरकारको भूमिका निर्वाह गर्छ भनेर बुझ्नु होला है त। अब त्यो भनेको चाहिँ तपाईँले अब फेरि एउटा सामान्य इक्जाम्पल के त भन्दाखेरि ओपरेटिङ सिस्टम भनेको हजुरको चाहिँ अब घरमा चाहिँ अब मेन मान्छे को हुनुहुन्छ हो, उहाँ चाहिँ हो भनेपछि तपाईँको चाहिँ बुबा हुनु सक्नुहुन्छ होइन, हो उहाँले चाहिँ ओपरेट गर्नुहुन्छ नि त। सपोज गरौँ तपाईँलाई पढ्नको लागि पैसा दिने को है, वातावरण सिर्जना गरिदिने को है, हो हजुरको अभिभावक हो नि त। हो त्यस्तै कम्प्युटरमा हार्डवेयर र सञ्चालनलाई चल्नका लागि वातावरण दिने को भन्यो भने ओपरेटिङ सिस्टम है। ओपरेटिङ सिस्टमले के गर्छ? कम्प्युटरलाई चल्नको लागि चाहिँ वातावरण सिर्जना गर्छ। हामी प्रयोगकर्ता युजर होइन, त्यसपछि सफ्टवेयर, त्यसपछि हार्डवेयर हो। सफ्टवेयर भनेको के? तपाईँको एप्लिकेसनहरू होइन, त्यहाँ सफ्टवेयर के अरे तपाईँले चाहिँ एप एन्ड्रोइडमा एप्लिकेसनहरू देख्नु भएको छ नि, तिनीहरू भए होइन, कम्प्युटरमा सफ्टवेयरहरू भए हो। हार्डवेयर भनेको के? जो चाहिँ हामी देख्न पनि सक्छौँ होइन, त्यसलाई छुन पनि सक्छौँ भने त्यो हार्डवेयर भयो होइन। अब सफ्टवेयर भनेको हामी देख्न सक्छौँ तर त्यसलाई चाहिँ के गर्न सक्दैनौँ, छुन चाहिँ सक्दैनौँ होइन, महसुस गर्न सक्दैनौँ होइन, त्यस्तो कुराहरू भयो है। अब यसमा ओपरेटिङ सिस्टमको बारेमा लेख्नु पर्यो साथीहरू है। कम्प्युटर लेख्नु होला, ओपरेटिङ सिस्टम भनेको के भनेर चाहिँ आइसकेपछि लेख्नु त पर्यो होइन। ल, कम्प्युटर प्रणालीमा COMPUTER हुन्छ होइन, कम्प्युटर प्रणालीमा के त कम्प्युटर प्रणालीमा हार्डवेयरलाई HARDWARE hardware हुन्छ है। हार्डवेयरलाई सञ्चालन र व्यवस्थापन, सञ्चालन र व्यवस्थापन, रोक्नु है, सञ्चालन ठिक छ। कम्प्युटर प्रणालीमा हार्डवेयरलाई सञ्चालन र व्यवस्थापन गर्न र application software APPLICATION application software SOFTWARE सफ्टवेयरलाई है, एप्लिकेसन सफ्टवेयरलाई के अरे एप्लिकेसन सफ्टवेयर चल्नका लागि भनौँ न, चल्नका लागि एप्लिकेसन सफ्टवेयर चल्नका लागि चल्नका निमित्त वातावरण सिर्जना गर्ने, वातावरण सिर्जना गर्ने, वातावरण सिर्जना गर्ने, वातावरण सिर्जना गर्ने, वातावरण सिर्जना गर्ने सिस्टम सफ्टवेयर के त साथीहरू? System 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 SOFTWARE system software नै अपरेटिङ सिस्टम हो। OPRATING operating SYSTEM system हो भन्ने है, अपरेटिङ सिस्टम हो भन्ने है। ल यसरी चाहिँ हजुरको चाहिँ हुनु पर्यो है। ल अब के हो त अपरेटिङ सिस्टम भन्यो भने यो हो भन्ने, ठिक छ। अब बुझ्नु सक्नुहुन्छ आफ्नै भाषामा लेख्ने दुईवटा कुराहरू तपाईले यति यो कुरा चाहिँ थाहा पाउनु होला। हार्डवेयर प्लस सफ्टवेयर मिलेर कम्प्युटर बनेको हुन्छ। यसलाई चाहिँ वातावरण दिने चल्नका लागि हैन, वातावरण सिर्जना गर्ने हैन, सिस्टम सफ्टवेयर नै अपरेटिङ सिस्टम हो भन्ने, सिस्टम सफ्टवेयर नै अपरेटिङ सिस्टम हो भन्ने। अब नर्मल तरिका बुझ्नको लागि आफ्नो चाहिँ के त आफ्नो चाहिँ गार्जेनलाई चाहिँ सम्झिने हैन, आफ्नो गार्जेनलाई सम्झिने र तपाईलाई चल्नका लागि उहाँले चाहिँ वातावरण दिनु भएको छ हैन। तपाईलाई चाहिँ पैसा दिनुहुन्छ, तपाईलाई चाहिँ अब के त भन्दाखेरि लुगा कपडाहरू किनिदिनुहुन्छ, तपाईलाई चाहिँ अब चल्नको लागि तपाईको जीवनयापन गराउनको लागि अहिले त दिनुभएको छ, अब पछि चाहिँ अब हजुरहरूको चाहिँ आफैले चाहिँ अब के भन्दाखेरि गर्नुपर्ने हुन्छ हैन। चलिसकेपछि त कम्प्युटर आफै चल्छ नि त हैन। चलाउनको लागि सुरुमा वातावरण सिर्जना गर्ने सिस्टम सफ्टवेयर नै के हो त अपरेटिङ सिस्टम हो भन्ने है। ल अर्को सेन्टेन्समा लेख्नु होला, अब मैले लेखिनँ, अब तपाईहरु चाहिँ लेख्ने है त। ल अपरेटिङ सिस्टमले कम्प्युटर प्रणालीमा, अपरेटिङ सिस्टमले कम्प्युटर प्रणालीमा, अपरेटिङ सिस्टमले कम्प्युटर प्रणालीमा सरकारको भूमिका निर्वाह गर्दछ। अपरेटिङ सिस्टमले कम्प्युटर प्रणालीमा सरकारको भूमिका निर्वाह गर्दछ। अपरेटिङ सिस्टमले कम्प्युटर प्रणालीमा सरकारको भूमिका निर्वाह गर्दछ भन्ने है। ल त्यस्तै अर्को सेन्टेन्समा लेख्नु होला। थर्ड जेनेरेसन, तेस्रो पुस्ताका कम्प्युटरदेखि अपरेटिङ सिस्टम प्रयोग गर्न थालिएको हो। तेस्रो पुस्ताका कम्प्युटरदेखि थर्ड जेनेरेसन कम्प्युटर हैन देखि अपरेटिङ सिस्टम के गर्न थालिएको हो त भन्दाखेरि अपरेटिङ सिस्टम सञ्चालन गर्न थालिएको हो भन्ने है। ठिक छ। उदाहरण इक्जाम्पलमा है, उदाहरण भन्ने उदाहरण LINUX Linux हैन। त्यसपछि युनिक्स UNIX Unix है, यो अपरेटिङ सिस्टम हो। Windows operating system WINDOWS Windows, त्यसपछि डस DUS डस हो। यिन चाहिँ उदाहरणहरू भयो। लिनक्स, युनिक्स, विन्डोज, डस, एउटा दुईवटा लेख्दा भयो है। ठिक छ। यो चाहिँ के भयो त उदाहरण भयो। के को उदाहरण त भयो? अपरेटिङ सिस्टमको भयो है। ल अपरेटिङ सिस्टममा यो परिभाषा लेखिरहँदाको अवस्थामा एउटा चित्र पनि बनाउन सक्नुहुन्छ है साथीहरू। त्यो चित्र पनि म बनाउँछु। तपाईलाई अपरेटिङ सिस्टम भनेको के हो भनेर आयो भने यसरी चाहिँ अपरेटिङ सिस्टम भनेको कम्प्युटर प्रणालीमा हार्डवेयरलाई सञ्चालन व्यवस्थापन गर्ने र एप्लिकेसन सफ्टवेयरलाई चल्नका निमित्त वातावरण सिर्जना गर्ने सिस्टम सफ्टवेयर नै अपरेटिङ सिस्टम हो।
भनिसकेपछि अब यसले चाहिँ कम्प्युटर प्रणालीमा सरकारको भूमिका निर्वाह गर्दछ। यो चाहिँ तेस्रो पुस्ताको कम्प्युटर हैन, तेस्रो पुस्ताबाट चाहिँ यसको चाहिँ यो थालनी भएको तेस्रो पुस्ताबाट अपरेटिङ सिस्टम प्रयोगमा आएको हो भनिसकेपछि तपाईले चाहिँ उदाहरण दिइसकेपछि एउटा चित्र पनि बनाउन सक्नुहुन्छ। चित्र कसरी बनाउने त भन्दाखेरि यहाँ चाहिँ USER user भन्ने है, युजर प्रयोगकर्ता, त्यसपछि यहाँ चाहिँ एप्लिकेसन APPLI हैन, APPLICATION application software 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 भन्ने, त्यसपछि यहाँ चाहिँ अपरेटिङ सिस्टम राख्ने OPRATING operating SOSTM system हैन, यसमा चाहिँ हार्डवेयर HARDWARE hardware भन्ने। अनि तपाईले चाहिँ के गर्ने त भन्दाखेरि यसरी चाहिँ हार्डवेयर तल अलि तल HARDWARE hardware भन्ने यसरी चाहिँ टक्क यस्तो गर्नुहोला, यस्तो गर्नुहोला। त्यसपछि मेरो चाहिँ बोर्ड अलि सानो भएकोले अलि भयो। यसरी चाहिँ युजर, एप्लिकेसन सफ्टवेयर, त्यसपछि अपरेटिङ सिस्टम, हार्डवेयर। अब त्यसपछि एरो के दिने त भन्दाखेरि एरो सुरु यसरी चाहिँ तल आएको देखाउने, त्यसपछि यहाँबाट अर्को एरो दिने, माथि गएको देखाउने। ल यसरी चाहिँ यो पनि बनाउन सक्नुहुन्छ है, ठिक छ। हो यसमा चाहिँ यो के त युजर भयो, हामी प्रयोगकर्ता, यो युजर एप्लिकेसन बीच चाहिँ युजर र एप्लिकेसन जुन छन् यहाँ माथि छन् र हार्डवेयर, युजर एप्लिकेसन र हार्डवेयर बीच चाहिँ समन्वय गर्ने कार्य कसले गर्दो रहेछ? अपरेटिङ सिस्टमले गर्छ भनेर देखाएको चित्र हो है त, ठिक छ। ल अपरेटिङ सिस्टमले गर्छ भनेर देखाएको चित्र हो है। ल यो भइसकेपछि अब अपरेटिङ सिस्टमको टाइप्सहरूको बारेमा पनि छ साथीहरू, टाइप्सहरूको बारेमा पनि थोरै सरसर्ती म तपाईहरूलाई चाहिँ ल टाइप्सहरू छ यसको बारेमा लेखौँ है त। टाइप्सहरू मैले अब तपाईँको चाहिँ लगभग कति भयो भनेपछि 18, 6:18 भनेपछि 6:25 मा चाहिँ टाइप्सहरू सरसर्ती लेखेर चाहिँ म सिद्ध्याइदिन्छु है त। ल एउटा एउटा इक्जाम्पल, त्यसपछि टाइप्स है त। यसका प्रकार भन्ने है। अब अपरेटिङ सिस्टमका टाइप्स है, प्रकारमा चाहिँ तपाईँले चाहिँ अब युजर बेसको अपरेटिङ सिस्टम हुन्छ, तपाईँले चाहिँ टास्क बेस हुन्छ, प्रोसेसिङ PROCSSING है। टाइप्स अफ अपरेटिङ सिस्टम, यहाँनिर टाइप्स अफ अपरेटिङ सिस्टम भन्ने यसरी चाहिँ गर्नु होला। त्यसपछि यसलाई चाहिँ यसरी गर्ने अपरेटिङ सिस्टम, त्यसपछि यहाँ चाहिँ इन्टरफेस अपरेटिङ सिस्टम है त। ल यो चाहिँ बेसिस हो, यिनीहरूको आधारमा चाहिँ अन्य टाइप्सहरू छन् है। ल अब यहाँ चाहिँ के लेख्नु होला त भन्दाखेरि SINGLE single, त्यसपछि अर्को मल्टी के अरे MULTI multi है। यहाँ चाहिँ बुझ्नको लागि यहाँ पनि सिङ्गल SNGLE single MULTI multi. त्यसपछि यसमा चाहिँ हजुरको चाहिँ प्रोसेसिङमा चाहिँ यो के हुन्छ, मल्टी हुन्छ, मल्टी। त्यसपछि यसमा चाहिँ रियल टाइम हुन्छ, रियल टाइम हुन्छ। त्यसपछि अर्को चाहिँ ब्याच हुन्छ, BATCH है। यसमा चाहिँ CUI हुन्छ, यसमा GUI हुन्छ। ल सरसर्ती यो लेख्नु त साथीहरू, यो ट्याक्क टाइप्स अफ अपरेटिङ सिस्टम भन्ने, त्यसपछि user base, task base, processing base, interface base है। युजर बेस, टास्क, प्रोसेसिङ र इन्टरफेस बेस चाहिँ है। ल इन्टरफेस बेस चाहिँ ल लेख्नुभयो नि। ल म सरसर्ती भनिदिन्छु है साथीहरू, यसमा चाहिँ केही बुझ्नुपर्ने केही कुरा छैन है। ल भयो है। ल ल सुरुमा चाहिँ अब युजर बेसको चाहिँ हेरौँ है, युजर बेस है। ल सिङ्गल युजर अपरेटिङ सिस्टम भन्ने, सिङ्गल युजर अपरेटिङ सिस्टम भन्ने, सिङ्गल युजर अपरेटिङ सिस्टम भन्ने, सिङ्गल युजर अपरेटिङ सिस्टम है। सिङ्गल युजर अपरेटिङ सिस्टम त्यसभित्र लेख्नु त सिङ्गल युजर अपरेटिङ सिस्टम भन्ने, सिङ्गल युजर अपरेटिङ सिस्टम ल लेख्नु होला। सिङ्गल युजर अपरेटिङ सिस्टम एक समयमा एक मात्र प्रयोगकर्ताले प्रयोग गर्ने मिल्ने अपरेटिङ सिस्टम, एक समयमा एक मात्र प्रयोगकर्ताले प्रयोग गर्न मिल्ने अपरेटिङ सिस्टम, एक समयमा एक मात्र प्रयोगकर्ताले प्रयोग गर्न मिल्ने अपरेटिङ सिस्टम। इक्जाम्पल इजी भनेर चाहिँ लेख्ने, example DOS, DUS DOS, WINDOWS Windows है, डस विन्डोज, डस विन्डोज।
त्यसपछि अर्को multi user operating system. यसरी चाहिँ है, यो किन बनाएको त भन्दाखेरि तपाईँलाई सहज होस् भनेर है। Multi user operating system, multi user operating system लेख्ने, मल्टी युजर अपरेटिङ सिस्टम लेख्ने है। Multi user operating system, multi भनेपछि एकभन्दा बढी, एकभन्दा बढी है, ठिक छ। एक समयमा एकभन्दा बढी प्रयोगकर्ताले प्रयोग गर्न मिल्ने, एक समयमा एकभन्दा बढी प्रयोगकर्ताले प्रयोग गर्न मिल्ने है, एक समयमा एकभन्दा बढी प्रयोगकर्ताले प्रयोग गर्न मिल्ने अपरेटिङ सिस्टम है। Operating system example UNIX, UNIX Unix है, इक्जाम्पल UNIX Unix भन्ने। त्यसपछि अब टास्कमा जाने, टास्कमा है, single task operating system, single task operating system, single task operating system है, यहाँ हेर्ने। त्यसपछि सिङ्गल टास्क अपरेटिङ सिस्टम, यो भनेको basis, single task operating system यो भनेको टाइप्स हो, सिङ्गल बेस के सिङ्गल टास्क अपरेटिङ सिस्टम लेख्ने। सेम एक समयमा एक मात्र कार्य गर्ने क्षमता भएको अपरेटिङ सिस्टम, एक समयमा एक मात्र कार्य गर्ने क्षमता भएको अपरेटिङ सिस्टम, एक समयमा एक मात्र कार्य गर्ने क्षमता भएको अपरेटिङ सिस्टम है, ठिक छ, अपरेटिङ सिस्टम। त्यस्तै अर्को multi task operating system, multi task operating system, multi task operating system है, मल्टी टास्क अपरेटिङ सिस्टम। त्यसमा लेख्नु होला मल्टी टास्क अपरेटिङ सिस्टममा एक समयमा एकभन्दा बढी कार्य गर्ने क्षमता भएको अपरेटिङ सिस्टम, एक समयमा एकभन्दा बढी कार्य गर्ने क्षमता भएको अपरेटिङ सिस्टम है। अब टास्कमा चाहिँ तपाईँको सिङ्गल टास्कमा अपरेटिङ सिस्टममा इक्जाम्पल हेर्ने भने डस, डियुएस डस, इक्जाम्पल के त डियुएस डस है त, डस भयो। मल्टीमा चाहिँ हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ अब यसमा चाहिँ विन्डोज भयो, मल्टी टास्क अपरेटिङ सिस्टममा चाहिँ विन्डोज भयो है, विन्डोज भयो, ठिक छ, विन्डोज भयो है, ठिक छ। त्यसपछि अब हेर्ने अब के त भन्दाखेरि तपाईँको अर्को अब तपाईँको चाहिँ के त अब प्रोसेसिङको बेसिसमा, प्रोसेसिङ बेसिसमा चाहिँ अपरेटिङ सिस्टमका टाइपहरू है, ठिक छ। अब पहिलो लेख्ने प्रोसेसिङको आधारमा मल्टी प्रोसेसिङ अपरेटिङ सिस्टम भन्ने टाइप्समा चाहिँ multi processing operating system, multi processing operating system है त, ठिक छ। मल्टी भनेपछि एकभन्दा बढी भइहाल्यो। मल्टी प्रोसेसिङ अपरेटिङ सिस्टम भनेको के लेख्ने त भन्दाखेरि एक समयमा धेरै डाटाहरू, एक समयमा धेरै डाटाहरू प्रशोधन गर्ने अपरेटिङ सिस्टम, एक समयमा धेरै डाटाहरू प्रशोधन गर्ने अपरेटिङ सिस्टम नै के हो त हजुरको चाहिँ मल्टी प्रोसेसिङ अपरेटिङ सिस्टम हो है। एक समयमा धेरै डाटाहरू, एक समयमा धेरै डाटाहरू के गर्ने त प्रोसेसिङ गर्ने हैन, प्रोसेसिङ गर्ने, प्रशोधन गर्ने क्षमता भएको अपरेटिङ सिस्टम। जस्तै इक्जाम्पलको लागि तपाईँको चाहिँ UNIX Unix भन्नु पर्यो, के त मल्टी प्रोसेसिङ अपरेटिङ सिस्टम भयो है। त्यसपछि अर्को लेख्ने, अर्को लेख्नु होला real time processing operating system, real time processing operating system है, real time processing operating system भन्ने है। अब रियल टाइम भनेपछि यसमा चाहिँ वास्तव लेख्नु होला रियल टाइम प्रोसेसिङ अपरेटिङ सिस्टममा वास्तविक समयमा डाटा प्रशोधन गर्ने क्षमता भएको अपरेटिङ सिस्टम, वास्तविक समयमा डाटा प्रशोधन गर्ने क्षमता भएको अपरेटिङ सिस्टम भन्ने है त, ठिक छ। यसमा चाहिँ तपाईँको चाहिँ अब के त भन्दाखेरि जस्तै तपाईँको एटिएम बेस इक्जाम्पल हेर्ने हो भने एटिएमलाई लिन सकिन्छ भनेपछि त्यति बेला हैन हस्पिटलमा चाहिँ युज हुन्छ यो चाहिँ है, बढी जसो तपाईँको चाहिँ डाटा तपाईँले चाहिँ कहिले चाहिँ तपाईँको चाहिँ के भन्छ त्यो एक्सरे गर्नुभएको छ होला है, एक्सरे गर्नुभएको छ भनेदेखि तपाईँको के हुन्छ त भन्दाखेरि एक्सरेमा चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ के तपाईँले चाहिँ पेटको एक्सरे गर्नुभयो भने त्यहाँ चाहिँ मुभ गर्दाको अवस्थामा उति रियल टाइम तपाईँको यहाँ चाहिँ तपाईँको चाहिँ एक्सरे गरिरहेको हुन्छ, त्यहाँ देखाइरहेको हुन्छ हो। त्यो त्यस्तो किसिमको चाहिँ अपरेटिङ सिस्टम भनेको चाहिँ तपाईँको के हो त रियल टाइम अपरेटिङ सिस्टम हो है। ल ल त्यसपछि अर्को चाहिँ batch operating system, batch operating system है, के अरे ब्याच प्रोसेसिङ अपरेटिङ सिस्टम है त, ब्याच प्रोसेसिङ अपरेटिङ सिस्टम भन्ने है त, ठिक छ। ब्याच प्रोसेसिङ अपरेटिङ सिस्टममा चाहिँ तपाईँले चाहिँ के भन्नुभएको छ, सन्तोष सरले चाहिँ के कमेन्ट गर्नुभएको छ र? ए हजुरको के अरे हेरेको थिएँ है, अब त्यो ठ्याक्क अब टाइम म अहिले नै उ गर्छु है त सन्तोष सर, देखिरहेको छैन हजुरको, भन्नु त माइक अन गरेर भन्नु त सर।
यो ठिक छ भन्नुभएको छ। ल, त्यसपछि अर्को batch processing operating system. Batch processing operating system, batch भनेपछि तपाईहरुले चाहिँ अब ब्याच अनुसार है, ब्याच अनुसार के गर्ने त भन्दाखेरि तपाईको चाहिँ ब्याच अनुसार क्रमबद्ध डाटाहरू प्रशोधन गर्ने अपरेटिङ सिस्टम, ब्याच अनुसार क्रमबद्ध डाटाहरू प्रशोधन गर्ने अपरेटिङ सिस्टम भनेपछि ब्याच भनेपछि जस्तै तपाईको चाहिँ क्लासमा पनि A batch, B batch, C batch भन्ने हुन्छ नि, हो त्यस्तो किसिमबाट डाटाहरूलाई चाहिँ ब्याच भनेपछि उनीहरूको ग्रुपमा जस्तै ए ग्रुपको ए ब्याचको डाटा, बी ब्याचको डाटा, सी ब्याचको डाटा भनेर चाहिँ तिनीहरूलाई छुट्टा छुट्टै गरेर कसलाई चाहिँ छिटो चाहिँ कसलाई चाहिँ प्रशोधनमा लिने भन्ने हुन्छ हैन। त्यसमा चाहिँ के भन्ने अब ब्याच अनुसार क्रमबद्ध रूपमा डाटाहरू प्रशोधन गर्ने अपरेटिङ सिस्टम भनेर भन्ने है त, ठिक छ। ल, त्यो भयो। अब इन्टरफेसको आधारमा सियुआई र जियुआई हैन, सियुआई र जियुआई भन्ने छ। अब यो सियुआई भनेको क्यारेक्टर युजर इन्टरफेस भयो, जियुआई भनेको ग्राफिकल युजर इन्टरफेस भन्ने हुन्छ हैन। अब सियुआई भनेपछि तपाईको चाहिँ के त भन्दाखेरि सियुआईमा लेख्नु होला टेक्स्ट लेखेर निर्देशन दिने अपरेटिङ सिस्टम नै सियुआई हो। टेक्स्ट, TEXT हैन, टेक्स्ट लेखेर निर्देशन दिने अपरेटिङ सिस्टम नै के हो त सियुआई हो है, ठिक छ। त्यसपछि जियुआईमा भन्ने, जियुआईमा ग्राफिकल सिम्बलको आधारमा, नेपालीमा लेख्दा पनि हुन्छ है, ग्राफिकल सिम्बलको आधारमा निर्देशन दिने अपरेटिङ सिस्टम, ग्राफिकल सिम्बलको आधारमा निर्देशन दिने अपरेटिङ सिस्टम नै के हो त ग्राफिकल युजर इन्टरफेस जियुआई हो भन्ने, ग्राफिकल सिम्बलको आधारमा निर्देशन दिने सिस्टम नै जियुआई हो भनेर भन्ने है, जियुआई हो भनेर चाहिँ भन्नु पर्यो। यसरी चाहिँ तपाईको युजर बेस हैन, त्यसपछि टास्क बेस हैन, त्यसपछि प्रोसेसिङ बेस र इन्टरफेस बेस चाहिँ अपरेटिङ सिस्टमका टाइप्सहरू चाहिँ भयो साथीहरू, ठिक छ। यसरी जाने single user operating system, multi user operating system, single task operating system, multi task operating system हैन। प्रोसेसिङमा चाहिँ multi processing operating system, real times processing operating system, batch processing operating system. त्यसपछि इन्टरफेसमा सियुआई अपरेटिङ सिस्टम, के अरे CUI operating system, GUI operating system हो। यसरी चाहिँ यिन चाहिँ अपरेटिङ सिस्टमका टाइप्सहरू भए है, ठिक छ। अब अपरेटिङ सिस्टमका टाइप्स भइसकेपछि अब यसका चाहिँ कार्यहरूको बारेमा चाहिँ हजुरहरूले चाहिँ अब हामी तपाईहरुले चाहिँ होमवर्क भयो है त, कार्यहरूको बारेमा चाहिँ हजुरहरूले चाहिँ गर्नु पर्यो है। के त यसको चाहिँ कार्यहरूको बारेमा चाहिँ हामी अर्को क्लासमा चाहिँ छलफल गर्छौँ, के अरे छलफल गर्छौँ भन्दा पनि यो हजुरहरूको होमवर्कको काम हो है त। कार्यहरू चाहिँ हजुरले चाहिँ अब फङ्सन अफ अपरेटिङ सिस्टम भन्ने चाहिँ ल गायत्री म्यामले चाहिँ यो सरसर्ती पढ्नु त लेख्नु भएको कुरा,
कुन वाला भन्नुभएको सर?
यो अपरेटिङ सिस्टमको टाइप्सवाला यो सबै पढ्नु त सरसर्ती।
एकछिन रोक्नु। Types of operating system, user, single, multi अनि टास्क अनि सिङ्गल, मल्टी अनि प्रोसेसिङ। तलको भन्नुभएको कि सर माथिको?
नै तपाईँले चाहिँ लेख्नु भएको चाहिँ पढ्नु।
टेबलमा। मल्टी युजर अपरेटिङ सिस्टम एक समयमा एक मात्र प्रयोगकर्ताले प्रयोग गर्न मिल्ने सिस्टम भनेको चाहिँ मल्टी युजर अपरेटिङ सिस्टम हो। यसको इक्जाम्पल भनेको युनिक्स।
सिङ्गल युजर, त्यो चाहिँ सिङ्गल युजर भयो है, एक समयमा एक।
हजुर, सिङ्गल युजरको लागि।
हजुर हजुर,
हजुर।
अनि त्यसपछि मल्टी युजर।
अनि मैले मल्टिटास्क अपरेटिङ सिस्टमको चाहिँ एक समयमा एकभन्दा बढी प्रयोगकर्ताले प्रयोग गर्न मिल्ने, यसको इक्जाम्पल भनेको चाहिँ युनिक्स भयो। अनि मल्टी प्रोसेसिङ अपरेटिङ सिस्टम भनेको चाहिँ एक समयभन्दा सरी एक समयमा धेरै धेरै डाटाहरू प्रशोधन गर्ने क्षमता भएको चाहिँ यो यसको इक्जाम्पल भनेको चाहिँ युनिक्स भयो। अनि real time operating system, real time operating system भनेको चाहिँ वास्तविक समयमा डाटा प्रशोधन गर्ने क्षमता भएको, जस्तै यसको इक्जाम्पल भनेको एटिएम भयो, एटिएम कार्ड भयो। अनि ब्याच प्रोसेसिङ अपरेटिङ सिस्टम, यसको चाहिँ ब्याच अनुसार क्रमबद्ध रूपमा डाटा प्रशोधन गर्ने। अनि
हजुर।
अर्को इन्टरफेस भनेको चाहिँ इन्टरफेसको सिओआई, टेक्स्ट लेखेर निर्देशन दिने अपरेटिङ सिस्टम भयो सिओआई भनेको। जियुआई भनेको चाहिँ ग्राफिकल सिस्टमको आधारमा निर्देशन दिने सिस्टम नै जियुआई भयो।
ल ल ठिक छ है त एकदम। ल अब हामी विन्डोजको बारेमा, विन्डोज अपरेटिङ सिस्टम भन्ने छ त्यसको बारेमा चाहिँ बुझ्छौँ है त साथीहरू। के त विन्डोज अपरेटिङ सिस्टम भन्ने तपाईँको चाहिँ छ। यो अपरेटिङ सिस्टमको बारेमा बुझिसकेपछि तपाईँले चाहिँ विन्डोज अपरेटिङ सिस्टमको बारेमा चाहिँ बुझ्नुहुन्छ। अब विन्डोज अपरेटिङ सिस्टम भन्ने छ, विन्डोजको बारेमा चाहिँ सरसर्ती लेख्छौँ र बुझ्छौँ पनि है। ल विन्डोज अपरेटिङ सिस्टम भन्ने है अर्को टपिक हो है साथीहरू, ठिक छ। यो चाहिँ अपरेटिङ सिस्टम भनेको तपाईँको चाहिँ बेसिक कुराहरू थाहा पाउनु पर्यो। त्यसपछि तपाईँको सिलेबसमा चाहिँ विन्डोज अपरेटिङ सिस्टम भन्ने छ है। अपरेटिङ सिस्टम छैन, विन्डोज अपरेटिङ सिस्टम भन्ने छ। के त विन्डोज अपरेटिङ सिस्टम भन्ने छ। के त विन्डोज अपरेटिङ सिस्टम, के त विन्डोज अपरेटिङ सिस्टम छ है। यसमा चाहिँ क्वेसन कसरी आउन सक्छ, विन्डोज अपरेटिङ सिस्टम भनेको के हो वा विन्डोज भनेको के हो भनेर पनि आउन सक्छ। विन्डोज भनेको के हो भनेर पनि आउन सक्छ है। यो क्वेसन मात्र लेखेँ, ल यसमा सरसर्ती लेख्नु होला है। अब विन्डोज भनेको चाहिँ ल लेख्ने है त साथीहरू, ठिक छ। नेपालीमा पनि लेख्न सक्नुहुन्छ। अब हजुरको चाहिँ माइक्रोसफ्ट, MICROSOFT, Microsoft कम्पनीले विकास गरेको, माइक्रोसफ्ट कम्पनीले विकास गरेको प्रख्यात सियुआईमा, सी के अरे प्रख्यात जियुआईमा है, सियुआईमा होइन, प्रख्यात जियुआईमा माइक्रोसफ्ट कम्पनीले चाहिँ विकास गरेको प्रख्यात जियुआईमा आधारित ओपरेटिङ सिस्टम, जियुआईमा आधारित ओपरेटिङ सिस्टम हो, ओपरेटिङ सिस्टम है, जियुआईमा आधारित ओपरेटिङ सिस्टम नै के हो त? सिस्टम नै विन्डोज अपरेटिङ सिस्टम हो। विन्डोज अपरेटिङ सिस्टम हो। ल यति थाहा पाउनु है, ठिक छ। माइक्रोसफ्ट कम्पनीले चाहिँ विकास गरेको प्रख्यात जियुआईमा आधारित अपरेटिङ सिस्टम नै विन्डोज अपरेटिङ सिस्टम हो भन्ने है, विन्डोज अपरेटिङ सिस्टम हो भन्ने है, ठिक छ। त्यसपछि विन्डोज अपरेटिङ सिस्टम हो भन्ने है। माइक्रोसफ्ट कम्पनीले चाहिँ विकास गरेको, माइक्रोसफ्ट कम्पनीले विकास गरेको प्रख्यात जियुआईमा आधारित अपरेटिङ सिस्टम नै के हो त? विन्डोज अपरेटिङ सिस्टम हो। त्यसपछि अर्को लेख्नु होला, सन् 1985 है, भनेपछि अब 1985, सन् 1985मा माइक्रोसफ्ट कम्पनीले, सन् 1985मा माइक्रोसफ्ट कम्पनीले यस अपरेटिङ सिस्टमको विकास गरेको हो, यस अपरेटिङ सिस्टमको विकास गरेको हो, विकास गरेको थियो भन्ने है, विकास गरेको थियो, यस अपरेटिङ सिस्टमको विकास गरेको थियो है, यस अपरेटिङ सिस्टमको विकास गरेको थियो है। यसको पहिलो भर्जन नेपालीमा लेख्दा पनि हुन्छ है। यसको पहिलो भर्जन विन्डोज है, विन्डोज WINDOWS 1.0 रहे हो है। यसको पहिलो भर्जन विन्डोज 1.1.0 हो। यो चाहिँ सियुआईमा आधारित हुन्छ, यो सियुआईमा आधारित हुन्छ, यो चाहिँ सियुआईमा आधारित हुन्छ। लेख्ने है, लेख्नु होला है साथीहरू। यो सियुआईमा, यसको पहिलो भर्जन विन्डोज 1.0 हो। यो सियुआईमा आधारित हुन्छ, यो सियुआईमा आधारित हुन्छ। यसले सिङ्गल युजर मल्टिटास्किङ, यसले सिङ्गल युजर मल्टिटास्किङको, यसले सिङ्गल युजर मल्टिटास्किङको, यसले सिङ्गल युजर मल्टिटास्किङको कार्य गर्दछ, यसले सिङ्गल युजर मल्टिटास्किङको कार्य गर्दछ। अर्कोमा लेख्ने होला यो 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 के अरे यो चाहिँ 32 बाई के अरे 32 है, 32देखि 64 बिटको हुन्छ। यो चाहिँ यसरी लेख्नु होला। यो चाहिँ 32देखि 64 बिटको चाहिँ अपरेटिङ सिस्टम हो। 32 बिटको चाहिँ अपरेटिङ सिस्टम हो। यसमा मुख्य इनपुटको रूपमा, यसमा मुख्य इनपुटको रूपमा किबोर्ड के अरे सरी, यसमा मुख्य इनपुटको रूपमा माउस है, माउस रहन्छ। यसमा मुख्य इनपुटको रूपमा माउस रहन्छ। यसमा मुख्य इनपुटको रूपमा माउस रहन्छ। यसले मल्टिमिडिया सपोर्ट गर्छ, यसले मल्टिमिडिया सपोर्ट गर्छ। यसले के गर्छ? मल्टिमिडिया सपोर्ट गर्छ।
यसले के गर्छ? मल्टिमिडिया सपोर्ट गर्छ है। यसले के गर्छ? मल्टिमिडिया सपोर्ट गर्ने गर्छ, मल्टिमिडिया सपोर्ट गर्छ है। यसले मल्टिमिडिया सपोर्ट गर्छ, मल्टिमिडिया MULTIMEDIA multimedia support गर्छ, यसले मल्टिमिडिया सपोर्ट गर्छ। त्यस्तै अर्को यसले नेटवर्किङ सुविधा उपलब्ध गर्छ, यसले नेटवर्किङ सुविधा उपलब्ध गर्छ, यसले नेटवर्किङ सुविधा उपलब्ध गर्छ। यस अपरेटिङ सिस्टम चल्न बढी मेमोरीको आवश्यकता पर्दछ। यस अपरेटिङ सिस्टम चल्न बढी मेमोरीको चाहिँ खाँचो पर्दछ। यस अपरेटिङ सिस्टम चल्न के त बढी मेमोरीको आवश्यकता पर्दछ, बढी मेमोरीको चाहिँ आवश्यकता पर्दछ। यस अपरेटिङ सिस्टम चल्न बढी मेमोरीको चाहिँ आवश्यकता पर्दछ। यो ल यति कुराहरू चाहिँ अपरेटिङ सिस्टमको बारेमा चाहिँ, अपरेटिङ सिस्टम भनेको के हो भनेर आयो भने यो कुराहरू चाहिँ आउनु पर्यो है त साथीहरू, ठिक छ। ल अपरेटिङ सिस्टमको बारेमा पनि हामीले गऱ्यौँ है, ठिक छ। अपरेटिङ सिस्टमको बारेमा चाहिँ भयो है। ल अब अर्को टपिक तपाईँहरूको चाहिँ के छ, अब इन्टरनेट अनि त्यसपछि इमेल हैन, त्यसपछि तपाईँको चाहिँ के छ त भन्दाखेरि इन्टरनेट, इमेल हैन, अर्को वर्ड प्रोसेसिङ के अरे वर्ड र एक्सेलको बारेमा पनि छ है। वर्डहरू र एक्सेलको बारेमा पनि छ। त्यो वर्ड र एक्सेलको बारेमा पनि हेरौँ है त। हजुरको के त भन्दाखेरि वर्ड र एक्सेल भन्ने छ, त्यो चाहिँ हेर्ने है त। वर्ड र एक्सेलसँग सम्बन्धित कुराहरू चाहिँ गरौँ है। ल अब यो भयो है त साथीहरू, ठिक छ। तपाईँले चाहिँ अब वर्डको बारेमा र एक्सेलको बारेमा पनि अब तपाईँहरूलाई चाहियो भने चाहिँ यसरी चाहिँ लेख्नु पर्यो है त। के भन्नु पर्यो त वर्डको बारेमा भनेपछि तपाईँले चाहिँ वर्डको बारेमा माइक्रोसफ्ट कम्पनीले चाहिँ विकास गरेको चाहिँ हैन, अब के त एप्लिकेसन प्याकेज सफ्टवेयर भनेको चाहिँ वर्ड हो, एमएस वर्ड हो। र माइक्रोसफ्ट कम्पनीले चाहिँ विकास गरेको अब एप्लिकेसन प्याकेज सफ्टवेयर नै के हो त भन्दाखेरि एक्सेल हो हैन। त्यसपछि अब यसमा चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ अब वर्ड प्रोसेसिङ सफ्टवेयर के अरे वर्ड प्रोसेसिङ गरिन्छ भने यसमा चाहिँ अब स्प्रेडसिटको प्रयोग गरिन्छ हैन। यो चाहिँ चिठी पत्र, न्युज पेपर हैन, पत्र पत्रिका, निवेदन तयार पार्न चाहिँ वर्डको प्रयोग गरिन्छ भने यसमा चाहिँ तपाईँको चाहिँ लेखासँग सम्बन्धित लेखा राख्न, लेखा परीक्षण गर्न, अङ्कगणितीय कुराहरू हेर्न सबै चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ अङ्कसँग सम्बन्धित कुराहरू चाहिँ यसले गर्छ। यसको एक्सटेन्सन भनेको चाहिँ .docx हो है। यसको एक्सटेन्सन भनेको .xlx हो है, ठिक छ। यसमा मेल मर्ज हुन्छ, यसमा मेल मर्ज हुँदैन, ठिक छ। यसमा स्पेलिङ र ग्रामर हुन्छ, यसमा स्पेलिङ मात्र हुन्छ, यसमा चाहिँ बुकमार्क हुन्छ, यसमा चाहिँ फर्मुला बार हुन्छ है, फर्मुला बार हुन्छ। ल यो भयो वर्ड र उसको बारेमा। अब हामीसँग चाहिँ बाँकी रहेका टपिक भनेको चाहिँ इन्टरनेट इमेलको बारेमा है। इन्टरनेट इमेल अर्को के के छ टपिक साथीहरूको भन्दाखेरि इन्टरनेट इमेल हामीले चाहिँ विन्डोज गऱ्यौँ, बेसिक कम्प्युटरको जानकारी गऱ्यौँ हैन। अनि त्यसपछि हजुरको चाहिँ के के बेसिक कम्प्युटरको जानकारी, operating system, Windows operating system, input output device, त्यसपछि अर्को, त्यसपछि हाम्रो वर्ड र एमएस एक्सेलको बारेमा भयो। अब इन्टरनेट र इमेलको बारेमा थाहा पाउनु पर्ने छ है त। इन्टरनेट भनेर लेख्ने, इन्टरनेट भनेर चाहिँ लेख्नु होला है साथीहरू, ठिक छ। इन्टरनेटको बारेमा चाहिँ थाहा पाउँछौँ, यो सिद्धिहाल्छ है त। इन्टरनेट र इमेलको बारेमा चाहिँ थोरै लेख्छौँ, त्यसपछि त्यो सिद्धिन्छ है त हजुरहरूको चाहिँ। ल इन्टरनेट भनेर चाहिँ लेख्ने त, इन्टरनेट भनेर लेख्ने, म सरस्वती भन्छु है, इन्टरनेट है। ल इन्टरनेट है, इन्टरनेट भनेको चाहिँ, इन्टरनेट भनेको लेख्नु होला, internet INTERNET, internet, international network हो है। इन्टरनेटको फुल फर्म के हुन्छ? इन्टरनेसनल नेटवर्क हो है। ल यसमा चाहिँ लेख्नु होला, विश्वभर रहेका लाखौँ करोडौँ है, यसको चाहिँ परिभाषा लेख्नु होला इन्टरनेटको। विश्वभर रहेका लाखौँ करोडौँ, विश्वभर रहेका लाखौँ करोडौँ, लाखौँ करोडौँ, विश्वभर रहेका लाखौँ करोडौँ, लाखौँ करोडौँ कम्प्युटर नेटवर्कहरूलाई टिसिपी, कम्प्युटर नेटवर्कहरूलाई टिसिपी र आइपीको है, आइपीको माध्यमबाट यसरी लेख्नुलाई, विश्वभर रहेका लाखौँ करोडौँ कम्प्युटर नेटवर्कहरूलाई टिसिपी र आइपीको माध्यमबाट जोडेर, टिसिपी र आइपीको माध्यमबाट जोडेर बनाएको ग्लोबल सिस्टममा आधारित, बनाएको ग्लोबल सिस्टममा आधारित, ग्लोबल सिस्टममा आधारित पब्लिक नेटवर्क नै कम्प्युटर हो। पब्लिक नेटवर्क नै के अरे इन्टरनेट हो है। पब्लिक नेटवर्क नै इन्टरनेट हो है। पब्लिक नेटवर्क नै के हो त? इन्टरनेट हो। पब्लिक नेटवर्क नै के हो त? इन्टरनेट हो। विश्वभर रहेका लाखौँ करोडौँ कम्प्युटर नेटवर्कहरूलाई टिसिपी र आइपीको माध्यमबाट जोडेर बनाएको ग्लोबल सिस्टममा आधारित पब्लिक नेटवर्क नै इन्टरनेट हो। विश्वभर रहेका लाखौँ करोडौँ कम्प्युटर नेटवर्कहरूलाई टिसिपी र आइपीको माध्यमबाट जोडेर बनाएको ग्लोबल सिस्टममा आधारित पब्लिक नेटवर्क नै, ग्लोबल सिस्टममा आधारित पब्लिक नेटवर्क नै इन्टरनेट हो भनेर भन्नु पर्यो। पब्लिक नेटवर्क नै इन्टरनेट हो। त्यसपछि अर्को लेख्नु होला, त्यसपछि अर्को लेख्नु होला हजुरको चाहिँ सन् 1969, सन् 1969, सन् 1969, सन् 1969, सन् 1969मा, सन् 1969मा अमेरिकाको रक्षा मन्त्रालयको है, अमेरिकाको रक्षा मन्त्रालयको आफ्नो सेना, अमेरिकाले आफ्नो के अरे, अमेरिकाको रक्षा मन्त्रालयले आफ्नो सेना र खोजकर्ताहरूलाई, अमेरिकाको रक्षा मन्त्रालय आफ्नो सेना र खोजकर्ताहरूलाई, अमेरिकाको रक्षा मन्त्रालयले आफ्नो सेना र खोजकर्ताहरूलाई आपद विपद परेको अवस्थामा, आपद विपद परेको अवस्थामा, आपद विपद परेको अवस्थामा, आपद विपद परेको अवस्थामा व्यक्तिगत रूपमा सम्पर्क गरी, व्यक्तिगत रूपमा सम्पर्क गरी उद्धार गर्नका लागि, व्यक्तिगत रूपमा सम्पर्क गरी उद्धार गर्नका लागि एउटा प्रोजेक्ट चलाएको थियो, एउटा प्रोजेक्ट चलाएको थियो, जुन प्रोजेक्टलाई आर्पानेट, जुन प्रोजेक्टलाई एउटा प्रोजेक्ट चलाएको थियो, जुन प्रोजेक्टलाई आर्पानेट भनिन्छ, जुन प्रोजेक्टलाई आर्पानेट, ARPA, ARPA, ARPANET है, यानि है, आर्पानेट भनिन्छ। पछि उक्त आर्पानेट इन्टरनेटमा, पछि उक्त आर्पानेट, पछि उक्त आर्पानेट इन्टरनेटमा परिणत भएको मानिन्छ। पछि उक्त आर्पानेट इन्टरनेटमा परिणत भएको मानिन्छ। पछि उक्त, हजुर, हजुर।
सर, 1969 देखि भनिदिनु न एकचोटि।
1969मा अमेरिकाको रक्षा मन्त्रालयले आफ्ना सेना र खोजकर्ताहरूलाई, आफ्ना सेना र खोजकर्ताहरूलाई आपद विपद परेको अवस्थामा, आपद विपद परेको अवस्थामा, आफ्ना सेना र खोजकर्ताहरूलाई आपद विपद परेको अवस्थामा, आपद विपद परेको अवस्थामा व्यक्तिगत रूपमा सम्पर्क गर्नका लागि, व्यक्तिगत रूपमा सम्पर्क गर्नका लागि एउटा प्रोजेक्ट चलाएका थिए, एउटा प्रोजेक्ट चलाएका थिए। व्यक्तिगत रूपमा सम्पर्क गर्नका लागि एउटा प्रोजेक्ट चलाएका थिए। व्यक्तिगत रूपमा सम्पर्क गर्नका लागि एउटा प्रोजेक्ट चलाएका थिए, के अरे, एउटा प्रोजेक्ट चलाएका थिए, जुन प्रोजेक्टलाई आर्पानेट भनिन्छ, जुन प्रोजेक्टलाई आर्पानेट भनिन्छ, जुन प्रोजेक्टलाई ARPA, आर्पा है, ARPA, ARPANET भनिन्छ, जुन प्रोजेक्टलाई आर्पानेट भनिन्छ। पछि उक्त आर्पानेट इन्टरनेटमा परिणत भएको मानिन्छ। पछि उक्त आर्पानेट इन्टरनेटमा परिणत भएको मानिन्छ। पछि उक्त आर्पानेट इन्टरनेटमा चाहिँ परिणत भएको मानिन्छ। इन्टरनेटमा चाहिँ परिणत भएको चाहिँ मानिन्छ। पछि उक्त आर्पानेट इन्टरनेटमा चाहिँ परिणत भएको मानिन्छ। पछि उक्त आर्पानेट इन्टरनेटमा चाहिँ परिणत भएको मानिन्छ। त्यसपछि अर्को लेख्नु होला, अर्को लेख्नु होला है, ठिक छ। नेपालमा भने सन् 1994मा, नेपालमा भने सन् 1994मा, सन् 1994मा, सन् 1994मा मोस र रोनास्ट, मोस र RONAST, रोनास्ट है। नेपालमा भने सन् 1994मा मोस र रोनास्ट कम्पनी मिलेर, मोस र रोनास्ट कम्पनी मिलेर, मोस र रोनास्ट कम्पनी मिलेर पहिलो पटक इन्टरनेटको सुरुवात गरेका थिए, पहिलो पटक इन्टरनेटको सुरुवात गरेका थिए है। पहिलो पटक इन्टरनेटको के गरेका थिए त? सुरुवात गरेका थिए भन्ने है। पहिलो पटक के त? इन्टरनेटको चाहिँ के गरेका थिए? सुरुवात गरेका थिए भन्ने है। पहिलो पटक इन्टरनेटको सुरुवात गरेको थिए नेपालमा भने सन् 1994मा मोस र रोनास्ट कम्पनीले पहिलो पटक चाहिँ इन्टरनेटको चाहिँ सुरुवात गरेका थिए है।
ल, त्यसपछि अर्को विश्वमा इन्टरनेटको चाहिँ सूचना प्रवाह के अरे विश्वमा के अरे इन्टरनेटको सूचना प्रवाह है, इन्टरनेटको सूचना प्रवाह विश्वभर हुने हुन्छ र यसका प्रयोगकर्ताहरू असीमित रहन्छन्। इन्टरनेटको चाहिँ के अरे सूचना प्रवाह विश्वभर हुने गर्छ। इन्टरनेटमा सूचना प्रवाह विश्वभर हुने गर्छ र यसका प्रयोगकर्ताहरू असीमित रहन्छन्, असीमित रहन्छन्। यसमा स्वामित्व हुँदैन, यसमा स्वामित्व हुँदैन र सूचनाको गोपनीयता पनि कम रहन्छ। यसमा स्वामित्व हुँदैन र सूचनाको गोपनीयता पनि कम रहन्छ। यसमा स्वामित्व हुँदैन र सूचनाको गोपनीयता पनि कम रहन्छ। ठिक छ। सूचनाको प्रवाह चाहिँ विश्वभर हुन्छ भन्न खोजेको र यसका प्रयोगकर्ताहरू युजर चाहिँ असीमित हुन्छन्। यसमा चाहिँ स्वामित्व चाहिँ हुँदैन र सूचनाको गोपनीयता पनि कम हुन्छ। ल, यसमा वान WAN, यसमा WA one one, यसमा वान वान प्रविधिको चाहिँ प्रयोग गरिन्छ। यसमा वान प्रविधिको चाहिँ प्रयोग गरिन्छ। उदाहरणका लागि GOOGLE गुगललाई लिन सकिन्छ। उदाहरणका लागि गुगललाई लिन सकिन्छ भने उदाहरणका लागि के त गुगललाई चाहिँ लिन सकिन्छ भन्नुलाई साथीहरू, ठिक छ। उदाहरणका लागि गुगललाई लिन सकिन्छ भन्ने। ल, यो भयो त इन्टरनेटको बारेमा भयो है साथीहरू, ठिक छ। इन्टरनेटको बारेमा भयो। अब हामीले चाहिँ अन्तिम टपिक के त इमेलको बारेमा हेर्छौँ। इमेलको बारेमा पनि हजुरलाई इन्टरनेट भनेको के हो भनेर आयो भने त्यो कुराहरू चाहिँ आउनु पऱ्यो है साथीहरू, ठिक छ। ल, इमेलको बारेमा हेर्ने है। एउटा इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेटको बारेमा मेरो युट्युबमा भिडियो छ, त्यो पनि हेर्न सक्नुहुन्छ है। त्यसमा पनि तपाईँको चाहिँ इन्टरनेटलाई धेरै के अरे भन्दाखेरि तपाईँले इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेटको बारेमा पनि त्यहाँ उल्लेख गरिएको छ त्यो टपिकमा है त, ठिक छ। ल ल, अब हामी इमेलको बारेमा थोरै लेख्छौँ। इमेल भनेको के हो भनेर आउन सक्छ र लेख्नु होला त, लेख्नु होला। इमेलको बारेमा थोरै लेखिहालौँ है त, ठिक छ। लेख्नु त अब हाम्रो चाहिँ 5 मिनटमा सिद्धिन्छ है। इमेलको बारेमा लेख्ने। इमेल इन्टरनेट मार्फत सूचना आदान प्रदान गर्ने, इन्टरनेट मार्फत सूचना आदान प्रदान गर्ने, इन्टरनेट मार्फत सूचना आदान प्रदान गर्ने आधुनिक प्रविधि नै इमेल हो। इन्टरनेट मार्फत सूचना आदान प्रदान गर्ने आधुनिक प्रविधि नै इमेल हो। इन्टरनेट मार्फत सूचना आदान प्रदान गर्ने आधुनिक प्रविधि नै इमेल हो। इन्टरनेट मार्फत सूचना आदान प्रदान गर्ने आधुनिक प्रविधि नै इमेल हो। इमेल हो। सन् 1771मा, सन् सत्र सय के अरे सरी सन् 1971मा, सन् 1971मा, सन् 1971मा अमेरिकन नागरिक RAY रे है, रे टोमिल्सन है, के अरे टोमिल्सन है। ल, यो चाहिँ लेख्नु होला। सन् 1971मा रोय टोमिल्सन है, रोय टोमिल्सनले विश्वमा इमेलको सुरुवात गरेका हुन्। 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 नेपालमा भने सन् 1994मा, नेपालमा भने सन् 1994मा, नेपालमा भने सन् 1994मा मोस कम्पनीले इमेलको सुरुवात गरेका थिए। मोस कम्पनीले इमेलको सुरुवात गरेका थिए। मोस कम्पनीले चाहिँ इमेलको सुरुवात गरेका थिए। मोस कम्पनीले इमेलको सुरुवात गरेका थिए है, इमेलको सुरुवात गरेका थिए। त्यसपछि अर्को चाहिँ यसमा अर्को लेख्नु होला। यसमा इमेल पठाउनको लागि SMTP protocol, SMTP र SMTP पठाउनको लागि SMTP र प्राप्त गर्नका लागि POP3 पठाउनको लागि POP 3 protocol PROTCL है, POP3 प्रोटोकलको PROTOCL है, प्रोटोकलको प्रयोग गरिन्छ है। के त इमेल पठाउनको लागि SMTP र के त प्राप्त गर्नका लागि POP 3 प्रोटोकलको प्रयोग गरिन्छ है, POP3 प्रोटोकलको चाहिँ प्रयोग गरिन्छ। SMTP र POP3 प्रोटोकलको चाहिँ के गरिन्छ? प्रयोग गरिन्छ। SMTP र POP3 प्रोटोकलको प्रयोग गरिन्छ। SMTP र POP3 प्रोटोकलको प्रयोग गरिन्छ है त इमेल पठाउनको लागि है त, ठिक छ।
एसएमटिपी भनेको चाहिँ सिम्पल मेल ट्रान्सफर प्रोटोकल हो। पप 3 भनेको चाहिँ तपाईँको चाहिँ पोस्ट अफिस प्रोटोकल है त। एसएमटिपी भनेको सिम्पल मेल ट्रान्सफर प्रोटोकल भयो। पप 3 भनेपछि तपाईँको चाहिँ पोस्ट अफिस प्रोटोकल भयो है त, पोस्ट अफिस प्रोटोकल है। ल, यो थोरै इमेलको इन्ट्रोडक्सनसँग सम्बन्धित इमेल भनेको के हो भने चाहिँ 3 नम्बरमा आयो भने चाहिँ यति चाहिँ लेख्नु होला साथीहरू है, ठिक छ। 3 नम्बरमा आउन सक्छ, कहाँनिर जोइन गरेर चाहिँ क्वेसनहरू सोध्न सक्छ। कम्प्युटरबाट एउटा क्वेसन आउन सक्छ। एउटा क्वेसन आयो भने चाहिँ जोइन गरेर चाहिँ सोध्छ। तपाईँलाई चाहिँ 10 नम्बरको एउटै इमेल भनेको के हो 10 नम्बरमा लेख्नुहोस् भनेर आउँदैन है, कहिले पनि आउँदैन, त्यो इमेजिन पनि नगर्ने। 3 नम्बरमा आउन सक्छ, इमेलको बारेमा 3 नम्बरमा आउन सक्छ। त्यसपछि यसलाई चाहिँ लिङ्क गरेर अर्को पनि सोध्न सक्छ, दुई क्वेसनहरू जोइन गरेर चाहिँ दिन्छ है। ल, त्यो भयो है त। ल ल।
डिफ्रेन्स आयो भने सर?
हजुर हजुर।
डिफ्रेन्स।
डिफ्रेन्स के को डिफ्रेन्स भन्नु त?
इमेल र इन्टरनेटको आउँछ।
हो, इमेल र इन्टरनेटको डिफ्रेन्स आयो भने इमेलको साइड यो लेख्ने, इन्टरनेटको साइड त्यो लेख्ने, त्यति त हो नि है, ठिक छ। इन्टरनेटको बारेमा चाहिँ के अरे इमेलको बारेमा यो लेख्ने, त्यसपछि इन्टरनेटको बारेमा चाहिँ त्यो सुरुमा चाहिँ लेखेको थियो त्यो कुराहरू चाहिँ गर्ने है त, ठिक छ। र अरू अन्य केही टपिकहरू चाहिँ अब यसमा चाहिँ तपाईँलाई चाहिँ अलि कन्फ्युजन लाग्छ भने त्यो युट्युबमा पनि मैले राखेको छु होइन, त्यसमा पनि हेर्न सक्नुहुन्छ। र अन्य कुराहरू चाहिँ मैले चाहिँ यसबाट चाहिँ आउने अरूको कुराहरू चाहिँ म युट्युबमा पनि राख्छु। तर बेसिक कन्सेप्टका कुराहरू चाहिँ हाम्रो चाहिँ जुन कोर्समा छ त्यो चाहिँ तपाईँलाई चाहिँ दिनुपर्ने कुराहरू चाहिँ मैले दिइसकेको छु। अन्य क्वेसनहरू यसबाट चाहिँ बन्न सक्ने क्वेसनहरूको बारेमा चाहिँ छलफल गरौँला है त, अर्को टपिकमा, के अरे अर्को क्लासमा चाहिँ छलफल गरौँला। त्यहाँबाट चाहिँ यो यो क्वेसनहरू चाहिँ आउँछ, यसरी चाहिँ डिल गर्नुपर्छ भन्ने कुरा हो। बेसिक भनेका के हुन् भन्नेसँग सम्बन्धित भए इन्टरनेटको बारेमा चाहिँ बुझ्यौँ, इमेलको बारेमा बुझ्यौँ, वर्ड प्रोसेसिङको के अरे एमएस वर्डको बारेमा, एक्सेलको बारेमा होइन, अपरेटिङ सिस्टम भनेको के, बेसिक चाहिँ कम्प्युटर भनेको के, त्यसपछि हजुरको चाहिँ के त इनपुट आउटपुट डिभाइस, त्यति त छ नि है। त्यहाँबाट चाहिँ एउटा क्वेसनहरू आउने हो है, लिङ्क जोइन गरेर चाहिँ क्वेसनहरू सोध्ने छ है, ठिक छ। ल साथीहरू, ठिक छ, अब अहिले चाहिँ मैले लिभ गरिदिएँ। हजुरको दिन शुभ रहोस् र तपाईँले चाहिँ यो भिडियो चाहिँ हेर्न पाउनुहुन्छ है त। कसैको केही छुटेको छ भने यो भिडियो चाहिँ युट्युबमा चाहिँ तपाईँको चाहिँ आउँछ, त्यसमा चाहिँ हेर्नुहोला। र बेलुकाको क्लासमा चाहिँ हामी थ्योरीकै कुराहरू चाहिँ गर्छौँ। के हिजो चाहिँ के भइरहेको थियो, त्यो फर्स्ट पेपरको चाहिँ तपाईँको चाहिँ 3 नम्बर टपिक चाहिँ हिजो सिद्धियो होइन, 3 नम्बर हो कि 4 नम्बर टपिक सिद्धियो हो, त्यसैलाई नै कन्टिन्यू गर्नेछु। र बेलुकाको क्लासमा चाहिँ हजुरको चाहिँ 8:30बाट नै सुरु हुन्छ है त। ल, have a nice day everyone है, बाई।
सर।